प्रभुले चलाएको प्रभुको दास, अभिषिक्त जन। यो त नि मेरो नि बाहिरी कुरा मात्रै हो, मान्छेले मलाई आदर गरेको कुरा मात्रै, तर मेरो यो प्रभावले म स्वर्ग जान सक्दिनँ यदि म भित्रको चरित्र ठिक छैन भने म नर्कको कुण्डमा जान्छु। यो त कति डरलाग्दो कुरा मेरो प्रियहरू। मेरो औदाले, मेरो पोस्टले मेरो ठाउँलाई नि सेक्युर गर्दैन मेरो प्रियहरू। म नि अनन्तमा जाने कुरा चाहिँ नि मेरो क्यारेक्टर ठिक हुनुपर्छ, मेरो चरित्र ठिक हुनुपर्छ, मेरो बाहिरी नाम प्रभाव ठिक भएर हुँदैन। यसकारण आजको साँझ नि तपाईँले जान्नुपर्ने कुरा छ, गहिरो कुरा छ। सो मेनी टाइम्स हाम्रो जीवनमा चाहिँ हामी बाहिरी कुरालाई बनाउने यति विघ्न छ, किनभने बाहिरी कुरालाई हामी ढाकछोप गर्छौँ, बाहिरी कुरालाई नि हामी दुरुस्तै बनाउने कोसिस गर्छौँ, तर बाहिरी कुरा चाहिँ संसारको लागि मात्रै हो। भयङ्कर मान्छे तल झर्यो, परमेश्वरबाट ज्ञान पाएको मान्छे हो। सुन्नुहोस् राम्रो, परमेश्वरबाट ज्ञान पाएको मान्छे, परमेश्वर आम्ने सामने बोलेको मान्छे, अरे खबर पठाएको प्रफेट आएर बोलेको होइन, परमेश्वर बोल्नु भएको त्यो मान्छेसँग, उसले सुनेको, उसले ट्वाइस सुनेको, दुईचोटि सुनेको। सुन्नुहोस् जुममा आउनेहरू, परमेश्वर दुईचोटि बोल्नु भएको राजा सोलोमनसँग, ज्ञानी मान्छे, परमेश्वर बोल्नु भएको प्रतिज्ञा गरेको यो मान्छेसँग। यो मान्छेले नि सबै कुरालाई थाहा पाएको थियो, तर यो मान्छेको जीवनमा नि के को समय आएछ, यो मान्छेले चाहिँ जे कुरा गर्नु हुँदैन थियो, यो मान्छे नि त्यही कुरालाई गर्यो। किन याद छ? यो मान्छेको सबैभन्दा नि पतित हुने कारण, डाउनफलको रिजन नै क्यारेक्टर थियो। डाउनफलको रिजन चाहिँ क्यारेक्टर थियो। सुन्दै हुनुहुन्छ? एउटा राजाको नि डाउनफल, राजा नि तल झर्ने कारण चाहिँ नि एउटा कारण थियो, उसको चरित्र। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको जीवनको डाउनफल चाहिँ नि कुनै ठुलो कुरा पर्दैन यदि तपाईँको जीवनको चरित्र ठिक छैन भने तपाईँको डाउनफल हो। र यो समय यति बेसी सेवकाई भइराखेको छ अनि धेरै फास्टिङ प्रार्थना छ। अनि म तपाईँलाई बिन्ती गर्छु, फास्टिङ प्रार्थना चलिराखेको होला र अझ तपाईँले प्रार्थना गरिदिनुहोस् ताकि हामी यी दिनहरूमा हुँदै गरेको सेवकाईलाई एकदमै प्रार्थनासहित हामीले गर्न सकौँ। आमेन। ल ओके, तपाईँले वचनलाई पल्टाउनुहोस् सिधै भजन सङ्ग्रह 86:15, Psalm chapter 86 verse 15। चट्टै पल्टाउनुहोस् भजन 86:15। एउटा पदलाई पढिकन आज प्रभुले के भन्नुभएको छ भन्ने कुरालाई म सेयर गर्न चाहन्छु। अनि यो चाहिँ वचनले भन्छ, वचनले यसरी भन्छ, भजन 86, भजन 86:15 पद, Psalm chapter 86, 86 भनेको 86 हो र 15 पद 15, र म पढ्दैछु, यसै लेखेको छ। पाउनुभयो? पाउनुभयो हजुर? कि पाउला पाउला जस्तो हुँदैछ? हजुर पाउँछ होला, पाइसकेको छैन, कतिजनाले पल्टाउँदैछ, मैले हेरिरहेको छु। यो पल्टाउनु ढिलो हुने चाहिँ के हो रोग हो भन्नुहोस् त? बाइबल नपल्टाउने रोग हो। हप्तामा एकतालको, महिनामा 4 खेप 5 खेप बाइबल पल्टायो भने चाहिँ यस्तो नै हुन्छ। अस्ति म एउटा कन्फरेन्समा बोल्दै थिएँ, पुरा हाँस उठ्यो, रिसाउनु रिसाइनँ म त्यो दिन चाहिँ, अरू बेला चाहिँ म रिसाउँथेँ होला। यस्तो हँसाएको, मैले जुन चाहिँ पद भन्छु म अगाडि छु माथि, तल ड्याम्मै जवानहरू छ, उल्टा पल्टाउने है। म न्यायकर्ता भन्छु, नयाँ नियममा खोज्दैछ, फेरि म राजा भन्छु, नयाँ नियममा खोज्दैछ, फेरि म उता रोमी भन्छु, फेरि पुरानो नियमदेखि पल्टाउँदैछ फेरि। यति साह्रो हाँस उठ्यो। अनि मैले जिस्काइदिएँ लास्टमा, अब आज घरमा गएर होमवर्क दिन्छु, त्यो 66वटा किताब चाहिँ याद गराउनु भने। सुन्नुहोस् है, बाइबल तपाईँले पल्टाउन थाल्नुभयो भने तपाईँलाई बानी हुन्छ। आमेन। जीवनमा थुप्रो किताब पढ्नु भयो होला जवान छोराछोरीहरू। अहिले कतिजनालाई तपाईँको है कति पढेको भने यत्रो गर्वको साथमा भन्छ है, पिएचडी गरेको म फल्ना फल्ना, म यस्तो गरेको नि, मास्टर्स गरेको, कतिवटा किताब पढेँ नि, तर एउटा बाइबल पढ्न सकेन जिन्दगीमा, के लाभ? परमेश्वरको वचन एउटा चाहिँ छिचलेको छैन अहिलेसम्म। केमिस्ट्रीमा मास्टर्स गरेको होला, फिजिक्समा कस्तो मजा लाग्छ नाक यत्रो भनेको है, यस्तो गरेको नि, तर बाइबलै याद छैन, के गर्नु? जोग्राफी अनर्स गरेको होला, अहिले नि जोग्राफीको कुरा गर्ने त भयङ्कर भन्नु सक्ने, ल्यान्डस्केपको कुरा भयङ्कर भन्नु सक्ने, डाँडा काँडा सबै बताउनु सक्ने, के गर्नु, बाइबल चाहिँ याद छैन फेरि के लाभ? कुरा बुझ्दै हुनुहुन्छ? जिन्दगीमा किताब त पढ्नुभयो नि जवानहरूले, त दुःखको कुरा छ नि बाइबल चाहिँ पढेन फेरि। आमा बाउहरू आज यो कुरा भन्छु, जवान छोराछोरीहरू बाइबल चाहिँ मेन पढ्नुपर्ने हुन्छ। आमेन। तपाईँले बाइबललाई पढ्नु भयो भने के फाइदै होइन। त्यो किताब पढेकोले थाम्दैन तपाईँलाई सुसाइड गर्ने बेलामा, भाग्ने बेलामा त्यो किताबले थाम्दैन, चोर्ने बेलामा त्यो किताबले थाम्दैन, थाम्ने चाहिँ वचन मात्रै हो। कुरा बुझ्दै हुनुहुन्छ? हजुर, यस पनि बल्ल एकजनाले यस भने चेप्टो स्वरमा, अरू त फेरि ऊ गर्दैछ फेरि। हजुर, बाइबल पढ्नु हुने? ओके, ल ल, अब तपाईँले पाउनुभयो, मलाई थाहा भयो तपाईँलाई रिस उठ्यो कि अब तपाईँले छिटो पल्टाउँछ। यहाँनिर यसो लेखेको छ, तर हे परमप्रभु तपाईँ कृपालु अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिलो, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। आमेन। भजनको गायकले शक्तिशाली कुरो छ, हे परमप्रभु तपाईँ कृपालु अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। यहाँनिर नि दाउदले नि परमेश्वरको नि चरित्रको विषयमा बोलिराखेको छ। परमेश्वर कस्तो हुनुहुन्छ भन्नेलाई नि कस्तो छ यहाँनिर राम्रो हेर्नुहोस् बाइबलमा। परमेश्वर कस्तो हुनुहुन्छ? हेलो, हजुर हजुर, कस्तो? कृपालु। परमेश्वर कस्तो? अनुग्रही, अनुग्रह गर्ने, ग्रेस गर्ने। तपाईँको जीवनमा नि प्रभुले नि अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ। क्रोध गर्नमा ढिलो, रिसाइहाल्नुहुन्न, एकदम सर्ट टेम्पर छैन हाम्रो प्रभु, आरिसे छैन, रिसाइहाल्ने, ठुस्किने। देउता रिसायो भन्छ, हाम्रो अहिले हतपत रिसाउँदैन, फेरि रिसायो भने छोड्दैन, त्यो हो। फेरि अहिले पनि भन्नुपर्छ फेरि मैले, हजुर, रिसाउनुमा ढिलो। हाम्रो मान्छे जस्तो पिन्चे छैन। हाम्रो चाहिँ कस्तो हुन्छ नि मान्छेको क्यारेक्टर चाहिँ नि, कोही चाहिँ नि एकदमै सर्कायो भने पुरा खुसी नि, तर यसो यसो करेक्सन ल्याइहाल्छ, सुने नसुनेको जस्तो। म त यहाँ केटाहरूसँग डिल गर्छु नि, बेहोरा देख्छु, कोही बेला उनीहरूको पारा चढेपछि चाहिँ नि ढिलो उत्तर पाउँछ, मैले थाहा पाइहाल्छु। तर म पनि फेरि कहाँ छोड्नेवाला मान्छे छु त फेरि। बुझिस् भनेपछि नि नबोल्नेलाई बोल्नु लाउँछु, त्यो मेरो क्यारेक्टर हो फेरि। कुरा बुझ्दै हुनुहुन्छ? सो आज नि तपाईँको परमेश्वरलाई तपाईँले पाउनु भएको परमेश्वरको नि चरित्र चाहिँ कस्तो छ, उहाँको क्यारेक्टर भनेदेखिलाई नि उहाँको के हुनुहुन्छ? अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ रिसाउनुमा ढिलो हुनुहुन्छ, उहाँ करुणामय हुनुहुन्छ, उहाँले दया गर्नुहुन्छ। उहाँ नि एकदमै उहाँको दया करुणा नि हाम्रो जीवनको लागि सदा सर्वदा रहिरहन्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ मेरो प्रियहरू। उहाँले नि हामीलाई माया नगरेको भए त नि पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा आउने थिएन। उहाँ यस कारण आउनुभयो, हामीलाई माया गर्नुभएको कारणले गर्दा। यूहन्ना 3:16 हामीलाई याद छ, उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौते पुत्रलाई दिनुभयो। किन? उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। उहाँले नि माया गर्नुहुन्छ मेरो प्रियहरू। उहाँको स्वभाव चाहिँ नि उहाँ चाहिँ कस्तो छ अरे? एकपल्ट फेरि रिपिट गर्न चाहन्छु, उहाँ कस्तो अरे? हजुर हजुर, कृपालु, कृपालु हुनुहुन्छ। अझ जाति हुँदैन भने नसम्झिनुहोस्, उहाँ कृपालु परमेश्वर हो। तपाईँ ठिक परमेश्वरकोमा आएको छ, तपाईँ आएको परमेश्वर छ, ठिक परमेश्वरकोमा तपाईँ आउनुभयो। उहाँको नि चरित्र चाहिँ नि उहाँ चाहिँ नि कृपा नगरेर नि कठोर उहाँ हुनुहुन्न, उहाँ कृपालु हुनुहुन्छ। आमेन, आमेन। अब तपाईँ कृपालु होइन भने तपाईँले कुरा बुझ्दैन फेरि। कोही चाहिँ कस्तो हुन्छ भन्छ, भयङ्कर स्टबन हुन्छ फेरि, दिँदिनँ हौ, त्यहाँ अर्कोलाई सारा परिरहेको छ, देऊ न हौ, छैन हौ भनेको क्या, यता पैसा चाहिँ फेरि छैन हौ। कुरा बुझ्दै हो? उहाँ चाहिँ हाम्रो प्रभु चाहिँ त्यस्तो हुनुहुन्न, उहाँ चाहिँ कृपालु। तपाईँलाई खाँचो छ, तपाईँलाई समस्यामा छ, उहाँले त्यस ठाउँबाट उद्धार गर्न चाहनुहुन्छ। आमेन, आमेन। यो एउटा पोइन्टको यति बेसी गहिराइ छ, आजको साँझ टाइम छैन, किनभने मैले तपाईँलाई बुझाउनु पर्ने थुप्रो कुराहरू छ। किनभने आज बिहानी जब प्रभु मसित बोल्नुभयो भने प्रभुले मलाई यो टपिक दिनुभयो, आज क्यारेक्टरको विषयमा चर्चा गर्नु। अनि आज म दिनभरि नि यो कुरामा घोरिबसेँ नि, प्रभुले मलाई जे कुरा भन्नुभएको छ नि म त्यही कुरा आजको साँझमा यहाँनिर सेयर गर्न चाहन्छु। चरित्र, परमेश्वरको चरित्र चाहिँ कस्तो हुनु? उहाँ कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ है, क्रोध गर्नमा ढिलो हुनुहुन्छ, प्रेम विश्वासमा प्रशस्त हुनुहुन्छ। उहाँ ट्रस्टवर्दी, उहाँलाई नि विश्वास गर्नुभयो नि, उहाँ नि ट्रस्टवर्दी छ मेरो प्रियहरू। उहाँले धोका दिनुहुन्न, उहाँले धोका दिनुहुन्न, उहाँले धोका दिनुहुन्न। हेलो जवान छोराछोरी, उहाँले धोका दिनुहुन्न। आमेन। मान्छेबाट धोका खाएको हुन्छ, कोही कोही बेला परमेश्वरसँग त्यो कुरा बुझ्नु नि साह्रो पर्छ। उहाँ मान्छे होइन मेरो प्रियहरू, त्यहाँनिर नजानुहोस्। उहाँ मान्छे हुनुहुन्न, उहाँ चाहिँ सृष्टिकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। कोही कोही बेला नि मान्छेबाट चोट खाएको मान्छेले नि प्रेमको कुरा गर्यो भने उसलाई दुख्न थालिहाल्छ। किन भन्नुहोस् त? प्रेममा धोका खाएको। सुन्नुहोस्, अहिले म तल्लो लेभलको कुरा गर्दैछु। प्रेममा धोका खाएको छोरा या छोरी छ भने के भन्छ? केटा देख्यो भने केटालाई प्रेममा धोका खाएको भने केटीहरूले के भन्नु थाल्छ? मनै पर्दैन छोराको जात त, मनै पर्दैन भनिन्छ। कुन दिन मनपर्ने भेट्छ फेरि, त्यो त ठिकै रहेछ भन्छ। फेरि तपाईँको सिजन अनुसार मुड बदलिन्छ। कोही बिहा गर्दिनँ भनेको देखेको मैले फेरि। म त सेवकको जीवनमा नि यस्तो हाँसउठ्दो घटना त कति देख्छु देख्छु। अब म बिहा नगर्ने प्रभुको लागि, फेरि टुई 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 कोनि के हुँदो रहेछ, फेरि डिसिजन अर्कै। त्यहाँदेखि के भन्छ? प्रभुले भन्नुभयो नाइ तँसँग बोलेन होला भन्नुभएको छैन। त्यो संसारको रीति हो मेरो प्रियहरू। तर उहाँको चरित्र चाहिँ त्यस्तो छैन। उहाँले नि जब तपाईँसँग बोल्नुहुन्छ, उहाँले त्यो प्रतिज्ञालाई उहाँ पुरा गर्ने प्रभु हुनुहुन्छ। आमेन। हामी त मुड अनुसारले चेन्ज हुन्छौँ, हाम्रो सिचुएसन अनुसार चेन्ज हुने मान्छेहरू हौँ। तर उहाँ सिचुएसन अनुसार चेन्ज हुने, उहाँ कहिले पनि नबदलिने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले हिजो जुन प्रतिज्ञा गर्नुभएको छ, हिजो आज सधैँभरि उहाँ एक समान हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् हो। के भयो नि यो पछाडि फेरि? जुमकोहरू कराएर आमेन भन्नुहोस् हेरौँ हात। रोशनीले बिस्तारै आमेन भने क्या, यत्रो आमेनले रोशनी भूत लड्दैन। म त हेरिरहेको छु नि सबलाई, को चाहिँ कालिए को चाहिँ गरेको। सो उहाँ नि शक्तिशाली हुनुहुन्छ, उहाँ आफ्नो वचनलाई पुरा गर्ने हुन्छ। हामीले जुन परमेश्वरलाई पायौँ, उहाँको चरित्र चाहिँ नि के के रहेछ भन्नुहोस् त? हजुर हजुर, कृपालु हुनुहुन्छ, उहाँ पवित्र पनि हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ दया गर्ने हुनुहुन्छ, उहाँको दयाको करुणा र दयाले भरेको उहाँ सागर हुनुहुन्छ। आमेन, आमेन। उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ मूर्ख परमेश्वर होइन, ज्ञानी हुनुहुन्छ, तपाईँको अवस्थालाई बुझ्छ। हामीलाई मूर्खहरूलाई माग्दाखेरि ज्ञान दिने परमेश्वर हुनुहुन्छ उहाँ। आमेन। उहाँको स्वभाव चाहिँ यो मेरो प्रियहरू, उहाँको चरित्र चाहिँ यो। जुन परमेश्वरलाई तपाईँले मैले पायौँ, अनि त्यो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ भनेदेखिलाई नि, मैले बोलेको यो खण्डसम्म तपाईँले बुझ्नुभयो? ओके, यस भन्दैछ, बुझ्नुभयो? यता घरलेहरूको मात्रै यस हुँदैछ, दिदी बहिनीहरू त नोमै छ कि क्या हौ? हजुर, एउटै मेरीले कराएर मात्रै सुने मैले, नभए अरूको सुनिनँ मेरी। बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, उहाँ त्यो परमेश्वर हुनुहुन्छ। म फेरि पनि पढ्दैछु 86:15, ध्यान दिनुहोस्। तर हे परमप्रभु, तपाईँ कृपालु अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र प्रेममा विश्वस्तामा प्रशस्त हुनुहुन्छ। आमेन। यहाँ हेर्नुहोस् है त, उहाँले नि उहाँ परमेश्वर चाहिँ त्यस्तो छ भनेदेखिलाई उहाँको छोराछोरी कस्तो हुनुपर्ने हो? फेरि अब प्रश्न चाहिँ यहाँनिर आउँछ। उहाँ त हुनुहुन्छ, उहाँको लेभल त माथिल्लो लेभलमा छ, उहाँको लेभल चाहिँ यति साह्रो माथि छ, उहाँको चरित्रको लेभल चाहिँ यति साह्रो माथि छ। तर उहाँले डिमान्ड गर्नुभएको छ हामीलाई पनि। आज हिलिङ र डेलिभरेन्स हो। किन चाहिँ मान्छे हिल हुँदैन, किन चाहिँ मान्छे डेलिभरेन्स हुँदैन? किन भनेदेखिलाई नि मान्छेको सम्पूर्ण कुरा चाहिँ बाहिरी शारीरिक कुरा चाहिँ देखा पर्छ, तर मान्छेको चरित्र चाहिँ नि एउटा समय आउँदा मात्र देखा पर्छ, त्यो चाहिँ भित्री हुन्छ, त्यो चाहिँ समयमा मात्र देखा पर्छ। कोही कोही बेला कति बेला भने नि त्यो मान्छेको चरित्र, लोभीको चरित्र कति बेला देखा पर्छ भनेदेखिलाई नि जब नि टाइम आएको हुन्छ। अब हाम्रै बिचमा उहिलेको एउटा घटना म भनिदिनु पऱ्यो, टक्क याद आयो। उहिले नै वर्सिप टिममा एउटा भाइ, उहिले बहुत उहिले, यहाँ अहिले भएको फुच्चीहरूलाई गेस नगर्नुहोस्, उहिलेको कुरा गरेको।
यिनीहरू यहाँ आइ नै पुगेको थिएन, यो वर्सिप टिम पनि थिएन, म उहिलेको वर्सिप टिमको कुरा गरेको। अनि त्यति बेला सुन्थ्यो वर्सिप टिमको एउटा फेमस डायलग, केटाहरूको गफ हुन्थ्यो, के भन्नुहोस् त, एकजना छ खाजा खानु जाँदाखेरि चाहिँ कहिले पनि तिर्दैन, खाजा त खान्छ अरे उसले, खाजा खाउँ पनि भन्छ अरे, त्यहाँदेखि नि खाजाको दाम तिर्नुपर्छ नि, याद छ तपाईँलाई? को को भन्छ ओभरै ज्ञानी हुन्छ नि, स्मार्ट, चट काउन्टरमा बाहिर निक्लिने, फोन बोकेर हेलो हेलो गरेर गयो। अब हेलो हेलो गरेपछि चाहिँ पछाडिकोले तिर्नुपर्छ पर्दैन भन्नुहोस् त? हजुर, त्यो गुण को कसकोमा छ? म हात उठाउनु लाउँदिनँ, नसुताउनुहोस्। त्यो गुण छ भने आज तपाईँले देख्छ। अनि त्यो भाइको चाहिँ के रहेछ त्यस्तो एउटा, अनि अर्को चाहिँ के रहेछ, पहिला चाहिँ 1000को एउटै नोट हुन्थ्यो, याद छ तपाईँलाई? अनि 1000को नोट बोकेको हुन्थेछ, अनि जहिले पनि यसो गर्थ्यो अरे क्या हो, दिन्थे कि मेरो त चेन्जै छैन, 1000 निकालेर दिन्थे कि मेरोमा चेन्ज छैन, तिम्रो देऊ त। अनि उसले त कति कैसे कैसे उसको त चेन्जै हुँदैन फेरि। त्यो पनि राम्रो ट्रिक्स। किनभने सबले के भन्थ्यो, त्यो चाहिँ ओभर चुइया छ, ओभर लोभी छ। सो उसको चरित्रमा के देख्दैछ भन्नुहोस् त? लोभ भन्ने कुरा। अनि कहाँनिर लोभ भन्ने कुरा देख्दैछ? जब खानु पनि गयो, उसले पनि खायो, तिर्ने बेला चाहिँ ऊ साइड। कुरा बुझ्दै हुनुहुन्छ? यो चाहिँ तपाईँले ट्यालेन्ट भन्दै हुनुहुन्छ होला, यो चाहिँ श्राप हो। फेरि कसैलाई लाग्छ म भयङ्कर ट्यालेन्टेड छु, त्यो चाहिँ ट्यालेन्ट होइन, त्यो चाहिँ श्राप हो। अनि यहाँनिर नि यो स्वभावलाई नि हामी हेर्दै गर्दाखेरि नि मान्छेभित्र त्यो कुरा चाहिँ देखा पर्ने छ, त्यो चाहिँ देखा पर्छ। तर नि प्रभुले नि हाम्रो जीवनलाई चाहिँ पहिला छुटकारा दिन चाहनुहुन्छ। हाम्रो जीवनलाई चाहिँ उहाँले नि पापदेखि उद्धार गरेको मान्छेको जीवनको स्वभाव चाहिँ नि भिन्दै हुनुपर्छ मेरो प्रियहरू। उहाँले पापको दामलाई तिरिसकेको, यदि पापमै स्वभावहरू त्यस्तो छ भने त ठिकै हो, राम्रो बुझ्नुहोस् कुरा। पापमै स्वभावमा नि पापमा जिएको र पापमै स्वभाव छ भने त्यो त ठिकै हो, किनभने पापदेखि त्यो मान्छे निक्लेको होइन। तर जो कोही ख्रीष्टको रगतले नयाँ गरी किनिएको मान्छे हो भनेदेखिलाई त्यो मान्छेको चरित्र चाहिँ भिन्दै हुनपर्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। रोमीको किताबले यसरी भन्छ, रोमीको 5 अध्यायको नि म 5 अध्याय पल्टाउनुहोस्, म पहिलो अध्यायदेखि नि म पढ्न चाहन्छु। यहाँनिर मजाको कुरा छ। रोमीको किताब पल्टाउनुहोस् छिटो गरिकन। 5 अध्यायको 1 देखि नि म पढ्न चाहन्छु, 4 सम्म म पढ्न चाहन्छु। रोमी 5 अध्याय, रोमी 5 अध्यायमा यसरी लेखेको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा नै हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। आमेन। 3 पदले मजाको कुरा भन्छ, यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ कि यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। 4 पद, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आमेन, आमेन, आमेन। सहनशीलताले चरित्र, चरित्रले चाहिँ आशा उत्पन्न गर्छ अरे। सुन्नुहोस् है, यहाँ क्यारेक्टरको कुरा गर्दैछ, चरित्र। तब कतिको सहन हुन्छ परिस्थितिको बिचमा? तपाईँलाई उहाँले छान्नुभयो, अलग गर्नुभयो। अब यो पदलाई म एकदम छिटो भनिदिन्छु। उहाँले छान्नुभयो, अलग गर्नुभयो, तपाईँलाई महिमाको निम्ति तयार पार्दैछ। अनि तपाईँ जुन बाटोबाट जाँदैछ, कष्टको बाटो छ मान्छेको जीवनमा, पीडाको बाटो छ मान्छेको जीवनमा, तर नि बाइबलले मिठो कुरा के भन्छ भन्दा नि, त्यो कष्टको बिचमा चाहिँ के छ अरे भन्नुहोस् त? सङ्कष्टको बिचमा चाहिँ के छ? के छ? के गर्नु पर्यो? हजुर, हजुर, सहनु पर्यो। मान्छेको यस्तो नि व्यवहार नि एकैछिनमा निक्लिन्छ, एकैछिनमा प्रभु नि तपाईँलाई त्याग्ने व्यवहार नि विदिन 5 मिनट्समा निक्लिन्छ। सुन्नुहोस्, आज केही परेको छैन। आज राम्रो सुन्नुहोस् मेरो प्रियहरू, कतिजनाले कुरा बुझेको छैन होला, राम्रो सुन्नुहोस्। जबसम्म तपाईँको जीवनमा परिस्थिति आउँदैन नि, सङ्कष्ट आउँदैन नि, त्यति बेलासम्म त हामी सबैजना कुल छ। जय मसीह, जय मसीह, हालेलुया, हालेलुया, राबाखा तारा मासरा, आमामा आत्माले चलाएको रहेछ। तर जुन दिन सङ्कष्ट आउँछ नि मेरो प्रियहरू, रियल मान्छे चिन्न थाल्छ। रियल मान्छे चिन्नु कति बेला चिन्छ भन्नुहोस् त? तपाईँलाई परेको हुनुपर्छ। अब यो अलिक तल्लो लेभल संसारको कुरा, तपाईँलाई परेको हुनुपर्छ। अनि त्यति बेला नि उनीहरूलाई पैसा सापटी माग्नुपर्छ, तिम्रोमा छ भने सघाउ त।
के भन्छ भन्नुहोस् त, अबे हेर न हौ, थियो कि थियो कि दाजुले हिजो मात्रै मागे नि हो, सबै सोरसार पो दिइहाले त, ला के गर्नु होला है? सकिगयो त। त्यो मान्छेले बना बनाउन जान्नेले दामी बना बनाइदियो, दाजुलाई दियो, दिदीलाई दियो, माइजूले माग्यो, कोनी कोले माग्यो है, कोनी के किनिदिए, छोराको के किनिदिए। मैले जस्ट इक्जाम्पल भने, त्यो कसैले मलाई भनेको छैन, मैले मागेको पनि छुइनँ। फेरि सुन्नुहोस्, तपाईँले रियल मान्छेलाई चिन्नु हो भने चाहिँ त्यति बेला हो, तपाईँलाई परेको बेलामा तपाईँ हस्पिटलमा हुनुपर्छ, त्यति बेला मान्छे आउँछ कि आउँदैन त्यसलाई हेर्नुपर्छ। अघि खाजा खानु जाँदा पुरा मोमो खानु जाने नि, मोमो पार्टीमा सबै ग्यादरिङ ठिक थियो, तर तपाईँ हस्पिटलमा नि रिङ्गाटा चलिरहेको बेलामा आउँछ कि आउँदैन रहेछ? कि मेसेज पठाउँछ, गेट वेल सुन, प्रार्थना गरिदिँदैछु ला। सुन्नुहोस् मेरो प्रियहरू, मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, सङ्कष्टमा नि मान्छेको जीवन चाहिँ धेरैचोटि सङ्कष्टमा पर्ने बित्तिकै मान्छे नि त्यो कष्टको बिचमा जाँदै गर्दाखेरि धेरैचोटिले चाहिँ नि आफ्नो नि संयम हराउँछ, पेसेन्स लुज गरी पठाउँछ। अनि त्यो मान्छे चाहिँ के हुन्छ भन्नुहोस् त, उसको जीवन चाहिँ भत्तभङ्ग हुन थाल्छ। किनभने नि उसको जीवनमा कष्ट आएको थियो, पीडा आएको थियो, अनि उसको जीवनमा चाहिँ नि छैन, उसले नि त्यो कुरालाई गार्डै गर्नु सकेन, त्यो कुरालाई ओभरकमर हुन सकेन। त्यो मान्छे नि स्थिर बस्न पर्थ्यो, ऊ स्थिर बस्न सकेन। उसको चरित्र चाहिँ के छ, ढलपल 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 भइहाल्यो। कुरा बुझ्दै हुनुहुन्छ? धेरैचोटि मान्छेको जीवनमा नि पाप बन्ने ठाउँ चाहिँ कहाँनिर सुरु हुन्छ भन्नुहोस् त? जब तपाईँको जीवनमा चुनौती सुरु हुन्छ। दाजुभाइहरू, जब यस घरबाट यहाँबाट जान्छ नि बाहिर, त्यति बेला कतिजनालाई जीवन सुरु भइहाल्छ बाहिर हो खुल्ला, त्यति बेला नि बक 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 सिगरेट गनाइरहेको छ, बुङ बुङ उडिरहेको बेलामा नि चरित्र खाइदिन्छु, बुढो पनि छैन, कसैले देखेन, अब म त घर आएको, अहिले खाएर चाहिँ म ब्रस गरेर घर जान्छु, के फाइदा? सुन है, तपाईँको जीवनमा चुनौतीको समयमा, तपाईँको जीवनमा च्यालेन्ज हुँदै गर्दाखेरि कतिको धैर्य धारण गर्नुहुन्छ? तपाईँको धैर्य धारणले चाहिँ के गर्छ भन्नुहोस्, तपाईँको चरित्रलाई निर्माण गर्छ। आमेन। आशालाई लिएर आउँछ, अनि त्यो आशा चाहिँ उत्तम त्यो आशा हो, त्यसले चाहिँ मान्छेको जीवनलाई चाहिँ महिमामा लगेर जान्छ। आमेन, आमेन, आमेन। यो बाहिरी खोल, यहाँ एकछिन मलाई हेर्नुहोस्, सबजनाले मलाई हेर्नुहोस् एकछिन, म यहाँ माथि चढ्छु म तपाईँले मलाई मजाले देख्छ। यहाँ हेर्नुहोस्, यो बाहिरी खोल्ने यो मासुले नि यो हड्डीलाई कभर गरेको छ, हामीलाई थाहा छ, किनभने यहाँ सबैले हड्डी दुखेको अनुभव छ, छामेको छ। यदि यो मासु मेरो हातमा छ अहिले नि, यो दुईवटा हड्डी चाहिँ लामो लामो नभए कस्तो हुन्थ्यो होला यो हात? कल्पना गर्नुहोस्, यो हात कस्तो हुन्थ्यो होला? यदि मेरो नि यो औँलीमा हड्डी छैन भने कस्तो हुन्छ? हजुर, झुन्डेको हुन्थ्यो। तर मेरो हड्डी देख्यो तपाईँहरू कसैले भित्र? हजुर, हजुर, मेरो भित्रको नि अहिले नि यहाँनिर करङ छ भनेर तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, तर मेरो करङ देख्यो? हजुर, के भएको छ? त्यो चाहिँ भित्री कुरा हो नि त, त्यो चाहिँ बाहिर हुनु हुँदैन। करङ देख्यो भने फेरि साह्रो नि फेरि करङ देख्यो फेन्ट हुन्छ कतिजना, फेरि त्यही करङ देख्यो भने फेन्ट हुन्छ नि फेरि। अहिले हड्डी नै हेर्ने इच्छा गऱ्यो भने कतिजना फेन्ट हुन्छ नि मासु च्यातेर निकाल्दाखेरि। जसरी यो शरीरमा हड्डी छैन भने यो शरीर नि काम लाग्ने नै हुँदैन। आज हड्डी छ, यसको जोइन्टहरू छ, म मजाले मेरो हात फ्लेक्सिबल छ, मैले यसको भार उचाल्न सकिरहेको छु। तर अहिले मासु मात्रै तिङरिङ भयो भने मासुले समात्नु सक्दैन थियो यो माइक्रोफोनलाई। त्यसै गरी तपाईँ भित्र यो हड्डी चाहिँ नि तपाईँको चरित्र हो। यो चरित्र ठिक छ, यो शरीर ठिक छ, यो हड्डीभित्र भाँचिन्छ, हड्डी छैन भने नि तपाईँको बाहिरी कुराहरूले सुक्नु थाल्छ, आत्मिक जीवन चाहिँ भत्तभङ्ग हुन थाल्छ मेरो प्रियहरू। यसकारण आजको साँझ नि हामीले बनाउनु पर्ने चाहिँ त्यो भित्री कुरालाई हो। जो बाहिरी कुरा चाहिँ ठिक पार्नु पर्दैन, तर भित्री कुरा ठिक भयो भने चाहिँ बाहिरी अवस्था चाहिँ ठिक हुँदै जान्छ। आमेन, आमेन, आमेन। यदि मैले भित्रको कुरालाई बनाउन थालेँ, यदि म भित्रको कुरामा सिरियस भएँ, यदि म भित्रको कुरामा नि म दरिलो हुन थाल्छु भनेदेखिलाई चाहिँ नि म चाहिँ त्यसै मेरो आत्मिक मान्छे चाहिँ म दरिलो हुन थाल्छु। तर म भित्री तौरले चाहिँ नि म चाहिँ नि नाश हुँदै जान्छु भनेदेखिलाई नि मेरो जीवनको सबै कुरा चाहिँ भत्तभङ्ग हुन थाल्छ।
नो म्याटर त्यो मान्छे जति नै आत्मिक किन नहोस्, भयङ्कर किन नहोस्, त्यो मान्छे किन शक्तिशाली किन नहोस्, त्यो मान्छे सुपर नेचुरल एन्काउन्टर किन नभएको होस्, या त्यो मान्छे ज्ञानी भन्दा ज्ञानी किन नहोस्। आज तपाईँलाई म बाइबलबाट प्रमाण गर्न चाहन्छु, उत्तर तपाईँको नि प्रश्न छ भने उत्तर दिन चाहन्छु मेरो प्रियहरू। सुन्नुहोस्, मैले थुप्रो मान्छेको जीवनलाई आज नि दिनभरि स्टडी गरेको, थुप्रो मान्छेको जीवनलाई, एक दुईवटा मान्छेको जीवनको कुरालाई म तपाईँलाई भन्न चाहन्छु। जो मान्छेको जीवनको चरित्र नहुँदाखेरि चाहिँ कुन चाहिँ मान्छे चाहिँ भत्ताभुङ्ग भयो। अहिले मैले बोलेको कुरा तपाईँले अहिले बुझ्नु साह्रो परेको छ कतिजनालाई। किन भन्नुहोस् त, हामी नि हाम्रो जीवनको विश्वासको लेभल चाहिँ नि मैले मागेको कुरा पाउनु, मैले मागेको कुरा देख्नु, मेरो इच्छा पुरा हुनु मात्रै पर्याप्त छैन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मेरो इच्छा पुरा हुनु, त्यसो भने के हालेलुया, गाडीमा येशूको नाउँमा गाडी पाएँ, हालेलुया, साउन्ड्स गुड, तर त्यो गाडी पुरानो हुन्छ, एक दिन फेरि कबाडामै जान्छ। सुन्नुहोस्, त्यसले तपाईँलाई स्वर्ग लाँदैन, तपाईँको एचिभमेन्टले स्वर्ग लाँदैन, तपाईँको नेम फेमले पनि स्वर्ग लाँदैन। अहिले म सिल्भनस तामाङ इन्फ्लुएन्सियल मान्छे भन्दो रहेछ मान्छेले, मैले भनेको होइन है, दाजु प्रभुले चलाएको प्रभुको दास अभिषेक्त जन, यो त नि मेरो नि यो बाहिरी कुरा मात्रै हो, मान्छेले मलाई आदर गरेको कुरा मात्रै, तर मेरो यो प्रभावले म स्वर्ग जान सक्दिनँ यदि म भित्रको चरित्र ठिक छैन भने म नर्कको कुण्डमा जान्छु। यो त कति डरलाग्दो कुरा मेरो प्रियहरू। मेरो औदाले, मेरो पोस्टले मेरो ठाउँलाई नि सेक्युर गर्दैन मेरो प्रियहरू। म नि अनन्तमा जाने कुरा चाहिँ नि मेरो क्यारेक्टर ठिक हुनुपर्छ, मेरो चरित्र ठिक हुनुपर्छ, मेरो बाहिरी नाम प्रभाव ठिक भएर हुँदैन। यसकारण आजको साँझ नि तपाईँले जान्नुपर्ने कुरा छ, गहिरो कुरा छ। सो मेनी टाइम्स हाम्रो जीवनमा चाहिँ हामी बाहिरी कुरालाई बनाउने यति विघ्न छ, किनभने बाहिरी कुरालाई हामी ढाकछोप गर्छौँ, बाहिरी कुरालाई नि हामी दुरुस्तै बनाउने कोसिस गर्छौँ, तर बाहिरी कुरा चाहिँ संसारको लागि मात्रै हो, अनन्तताको लागि चाहिँ भित्रको कुरा छ। इन्टरनिटीमा तपाईँ छिर्नु हो, अनन्ततामा छिर्नु हो भनेदेखिलाई चाहिँ तपाईँको यहाँको भित्रको कुरा ठिक हुनुपर्छ मेरो प्रियहरू। आमेन। ओके, म तपाईँलाई प्रुभ गर्छु बाइबलबाट। जब नि एउटा मान्छेको जीवनलाई जब हामी हेर्छौँ, त्यति बेला त्यो मान्छेको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि त्यो मान्छेको जीवनमा प्रभुले शक्तिशाली काम गर्नुभएको थियो एक समयमा। सामर्थको कुरा त्यो मान्छेले देखेको हो। प्रभुको नि प्रभु प्रकट हुनुभएको, ज्ञान माग्दाखेरि ज्ञान पाएको। मसित पल्टाउनुहोस् त पहिलो राजाको किताब त्यसको 3 अध्यायको 9 पद। म राजा सोलोमनको चर्चा गर्दैछु। राजा सोलोमन भन्ने बित्तिकै के हामी बुझ्छौँ भन्नुहोस् त? तपाईँको माइन्डमा के आयो? ज्ञानी राजा। फेरि सँगसँगै कता कता केटालाई आयो, बुढी पनि त पुरा थिए त्यो मान्छेको। हजुर, झन् बिहा नहुनेहरूलाई पुरा यस्तो पुरा आइरहेको होला। उसले 1000 पायो प्रभु, मैले किन नपाएको? कसलाई मनदुख पनि होला, बाहिर छ मनदुख छैन? राम्रो। पहिलो राजा 3:5। म बाइबलबाट प्रमाण गर्दैछु, मैले जुन कुरा बोल्दैछु, प्रभुले मलाई जुन कुरा भन्नु लाउनु भएको, म त्यो कुराभित्र पस्दैछु। अब गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यही दिनेछु। जब सोलोमन राजाले नि परमेश्वरलाई महिमा दिइसके, त्यो राति नि सपनामा नि परमेश्वर नि राजा सोलोमनसँग बोल्नुभयो। अब म समयलाई अलिकति ख्याल राखिकन एकचोटि 9 पद पढ्न चाहन्छु। 3:9। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र असल र खराबको भेद छुट्याउने सकोस्, किनकि तपाईँको दासले यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? यो मान्छेले नि परमेश्वरले देखा पर्नु भयो राजा सोलोमन कहाँ, अनि भन्नुभयो माग, तँ के माग्छस्? अनि राजा सोलोमनले के भन्छ, मलाई नि ज्ञान दिनुहोस्, किनभने मैले नि यो सम्पूर्ण राज्यलाई मैले चलाउनु परेछ, असल तरिकाले चलाउनु परेको छ। अनि परमेश्वरले नि यो मान्छेको कुरालाई सुनिकन नि ज्ञान सबै कुरा नि परमेश्वरले सोलोमन राजालाई दिनुभयो। आमेन, आमेन। अब 12 देखि 14 सम्म पढौँ। यसै लेखेको छ, तैँले मागेको म पुरा गर्छु, म तँलाई बुद्धिमान र निदो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले पनि भएको छैन, न त तेरो पछि कहिले नै अरू कोही हुनेछ। त्यसबाहेक तैँले नमागेको कुरा अर्थात् धन सम्पत्ति मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालसम्म राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरो पिता दाउदले गरे झैँ यदि तँ मेरो मार्गमा हिँडिस् र मेरो धर्मविधि र आज्ञा पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। राजाको जीवनमा नि जे कुरा सोलोमन राजाले माग्यो अनि परमेश्वरले के भन्दैछ, तैँले मागेको भन्दा बढ्ता कुरालाई दिनेछु। हाम्रो परमेश्वर चाहिँ नि ठुलो हृदयको परमेश्वर हुनुहुन्छ। करार आमेन भन्नुहोस् हौ। आमेन। आज कतिजनाले टाउको मात्रै दुखे भनेर प्रभुले घुँडा पनि जाति पारिदिनुहुन्छ। घुँडा भन्नु पाएन होला। कोही कोही बेला चाहिँ हाम्रो विश्वासीहरूले मलाई पुरा हँसाउँछ, सुन्नुहोस् न सुन्नुहोस् न, एउटा भने कि ए टाउको भने मैले ढाडको त भनिनँ रहेछु। अघि टाउको नै छोएर प्रार्थना गरेको नि ढाडसम्म जाति भयो नि खासमा। त्यहाँदेखि एकछिनमा आएर ढाडको पनि प्रार्थना गर्नु लाउँछ। आज तपाईँलाई उत्तर भनिदियो कतिजनालाई, हौ यस्तो छ भने पनि हाम्रो परमेश्वर ठुलो हृदयको परमेश्वर हुनुहुन्छ। तपाईँले नमागेको कुरा पनि उहाँले दिनुहुन्छ। असल कुरा है, खराब कुरा होइन नि, फेरि असल कुरा। यहाँनिर नि राजा सोलोमनलाई नि बुद्धि समझ मात्र होइन, तर धन मान सम्मान अनि के भन्दैछ, अरू राजा नि तेरो अघि पनि थिएन अनि तेरो पछि पनि त्यत्तिको भयङ्कर हुँदैन। तेरो नाम, इन्फ्लुएन्स, प्रभाव सबै कुरालाई म यस्तो प्रकारले बढाइदिन्छु, तँ धनी हुन्छस्। मजा आउँछ कि दुःख लाग्ने कुरा हो यो भन्नुहोस् त? मजाको कुरा नि हो सोलोमनको लागि, मजाको कुरा। परमेश्वरले साँच्चै यो मान्छेलाई सपनामा देखा परिकन नि सोध्नु भयो भने परमेश्वरले यो मान्छेलाई नि दिनुभयो, डल्लै कुरा मागेको कुरा म तँलाई दिन्छु भन्नुभयो उहाँले। अनि उहाँले दिएको कुरा नि साँच्चै सोलोमनको जीवनमा नि त्यसले नि एक्टिभेट भएको, काम भएको कुरा पनि हामीलाई थाहा छ। जब सोलोमनको पनि दुईजना आमाहरू आएर के भयो, दुईटा नानी जन्मिएको थियो आमाहरूको, एउटालाई चाहिँ चेप्टाएर मारेछ, अर्कोले के गर्यो, त्यो मरेको नानीलाई उता साटिदिएर आमाहरूले के गर्यो, मरेको साटेर जिउँदो चेप्यो। अनि एउटा मारेको आमाले चाहिँ फेरि जिउँदो नानीलाई आफ्नो बनाउँदैछ। राजाले न्याय गर्नु पर्थ्यो, राजाले असल न्याय गरिदियो। के भन्यो, यो नानीलाई चाहिँ नि ल्याऊ, म तरवारले दुईटा टुक्रा बनाइदिन्छु अनि दुई टुक्रा बाँडिदिनु, किनभने दुईटा आमाले क्लेम गर्दै थियो जिउँदो चाहिँ मेरो हो, मरेको चाहिँ उसको। अनि त्यो आमा चाहिँले के भन्दैछ, नकाट्नुहोस्, बरु यो बालकलाई नि उसैलाई लान दिनुहोस्। अनि त्यति बेला राजाले के भन्यो, जुन चाहिँ पहिलो आमाले भन्यो नकाट्नुहोस्, यो बालकलाई चाहिँ उसलाई दिनुहोस् भन्ने आमालाई चाहिँ यो बालक देऊ। अनि त्यति बेला नि सारा इजरायलीहरूले नि साँच्चै परमेश्वरलाई महिमा दिए। भयङ्कर ज्ञानी राजा, वाउ, शिबाका रानी आएको, ज्ञान सिक्नु आयो, प्रभावशाली मान्छे, उसको नि सम्पूर्ण कुरा नि यस पृथ्वीमा नै फैलिँदैछ, ज्ञान फैलिँदैछ, उसको धन सम्पत्ति, उसकोमा त चाँदी त नि गन्ती पनि थिएन, तौलिनु छोडिसकेको थियो। त्यति साह्रो धनी प्रभावशाली राजा। तर समस्या के थियो याद छ? यो मान्छेसँग नि दोस्रोचोटि परमेश्वर बोल्नु भएको, एकचोटि मात्र होइन, दोस्रोचोटि परमेश्वर बोल्नु भएको। परमेश्वर बोलेको मान्छेको गतिलाई सुन्न चाहन्छु, ज्ञानी मान्छेको गतिलाई सुन्नुहोस्। तपाईँ नि परमेश्वर मसित बोल्नुभयो वा मसित बोल्नुहुन्छ, not enough. यदि तपाईँको जीवनमा क्यारेक्टर छैन भनेदेखिलाई तपाईँ डुब्ने डर छ, छ्यातछेतीहरू नि फ्यातफ्याती हुनु छ, फेरि ज्ञानीहरू नि मूर्ख बनिन सक्छ ओभरनाइट, थाहा हुँदैन। राम्रो कुरा बुझ्नुहोस्, राम्रो कुरा बुझ्नुहोस्। यो मान्छे नि दोस्रोचोटि परमेश्वरसँगले नि बोलेको हो। यो मान्छेको जीवनमा नि दोस्रोचोटि परमेश्वर कति बेला बोले याद छ? पहिलो राजाको किताब त्यसको 9 अध्यायको 2 अनि 3 मा फेरि परमेश्वर यो मान्छेसँग बोल्न लाग्नु भयो। सेकेन्ड टाइम यो मान्छेको जीवनमा नि दुईचोटि परमेश्वर देखा पर्नु भएको हो। पहिलोचोटि अघिको मैले भने, म दोस्रोचोटिको कुरा गर्दैछु, किन म कन्क्लुजनमा आउन चाहन्छु। यसो लेखेको छ, तब गिबोनमा तिनी कहाँ देखा पर्नु भए चाहिँ परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो र परमप्रभुले तिनलाई भन्नुभयो, मैले तेरो सामने चढाएको प्रार्थना र अर्ज बिन्ती मैले सुने, तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र गरेको छु र सदाका निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु र मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। 4 अनि 5 पदमा यसो लेखेको छ, तँ चाहिँ हृदयको इमान्दारी र सोझोपनमा तेरो पिता दाउद झैँ र मेरो सामने हिँडिस् भने र मैले आज्ञा गरेको सबै कुरा मान्दै र मेरो विधि विधानहरू पालन गरिस् भने, जसरी तैँले मेरो पिता दाउदसँग प्रतिज्ञा गरेर यसो भने, इजरायलको सिंहासनमा बस्नलाई मानिसको कहिले पनि अभाव हुने छैन, तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित रहनेछ। यो मान्छेसँग नि परमेश्वरले शक्तिशाली कुरा बोलेको थियो। यो मान्छेसँग नि परमेश्वरले शक्तिशाली कुरा भने, यदि तैँले मेरो वचनमा त इमान्दार भइस्, सुन्नुहोस् है, हृदयमा इमान्दार र सोझो भइस्, राम्रो सुन्नुहोस्, यो चाहिँ क्यारेक्टरको कुरा गर्दैछ परमेश्वरले। हृदयमा इमान्दार र सोझो भइस्, तेरो सिंहासन चाहिँ सधैँ रहन्छ, तेरो सिंहासन चाहिँ सधैँ रहन्छ, तैँले वरि नै गर्नु पर्दैन। अझै के भन्दैछ, तैँले जुन मन्दिरलाई बनाइस् नि, यहाँ मेरो प्रेजेन्स र मेरो मुहार चाहिँ सधैँ रहन्छ। अझ मुनि पढेको थिएँ, यसो पनि भनेको थियो, यदि रहेनस् भने यसो पनि भनेको छ, यो मन्दिरबाट चाहिँ मेरो नजर हटाउँछु। सुन्नुहोस्, परमेश्वरले नि क्लियर कट नि राजा सलोमनसँग बात मार्नु भएको, क्लियर कट, क्लियर कट, कुनै पनि नि डाउटै थिएन, क्लियर कट परमेश्वरले बात मार्नु भएको राजा सलोमनसँग। अनि राजा सलोमनले नि डल्लै कुरालाई सुनेको, परमेश्वर दुईचोटि यो मान्छेसँग सुपर नेचुरल एन्काउन्टर भएको, ट्वाइस, वान्स छैन ट्वाइस, दुईचोटि परमेश्वर देखा परिकन बोल्नु भएको। अनि त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको, अनि त्यो प्रतिज्ञा चाहिँ जहिले पनि नि यो मान्छेको पक्षमा थियो, फेभरमा। राजा सोलोमनको उन्नतिको कुरा मात्रै परमेश्वरले गर्नुभयो, वृद्धिको कुरा गर्नुभयो, विजयको कुरा गर्नुभयो, आउने जेनेरेसनमा पनि आशिष हुने कुरा गर्नुभयो। तर उहाँले चाहेको एउटै कुरा मात्रै थियो, परमेश्वरले चाहेको चाहिँ एउटा कुरा थियो, त्यो चाहिँ के हो याद छ? इमान्दार रहनु, इमान्दार रहनु, सोझो रहनु है, इमान्दार रहनु, बाङ्गो नहुनु है, छली छक्का पन्जा नगर्नु है। इन्टिग्रिटी भनेको नि इमान्दार भनेको, फेथफुल हुनु, तसरी सोझो हुनु, छक्काउने बङ्गाउने नहुनु। परमेश्वरले भन्नुभएको यो मान्छेलाई भनेको पनि हो, चरित्रको कुरा परमेश्वरले भन्नुभएको थियो मेरो प्रियहरू। तर यो मान्छे नि त्यति शक्तिशाली मान्छे, यो मान्छेले सबै कुरालाई सुन्यो, यो मान्छेले ज्ञान पायो, यो मान्छे नि प्रभावशाली भयो। त्यो उसको टाइममा नि इजरायल चाहिँ नि गोल्डन एजबाट भएर गयो, शक्तिशाली इजरायल, कसैसँग लडाइँ पनि छैन, वृद्धिको वृद्धि छ, उसको बिजनेस नि बढेको बढेको छ। राजा भयङ्कर, किनभने ज्ञानी थियो नि त, यति साह्रो ज्ञानी, यति साह्रो भयङ्कर। तर त्यस्तो मान्छेको नि डाउनफल आयो, त्यस्तो भयङ्कर मान्छे तल झर्यो, परमेश्वरबाट ज्ञान पाएको मान्छे हो। सुन्नुहोस् राम्रो, परमेश्वरबाट ज्ञान पाएको मान्छे, परमेश्वर आम्ने सामने बोलेको मान्छे, अरे खबर पठाएको प्रफेट आएर बोलेको होइन, परमेश्वर बोल्नु भएको त्यो मान्छेसँग, उसले सुनेको, उसले ट्वाइस सुनेको, दुईचोटि सुनेको। सुन्नुहोस् जुममा आउनेहरू, परमेश्वर दुईचोटि बोल्नु भएको राजा सलोमनसँग, ज्ञानी मान्छे, परमेश्वर बोल्नु भएको प्रतिज्ञा गरेको यो मान्छेसँग। यो मान्छेले नि सबै कुरालाई थाहा पाएको थियो, तर यो मान्छेको जीवनमा नि के को समय आएछ, यो मान्छेले जे कुरा गर्नु हुँदैन थियो, यो मान्छे नि त्यही कुरालाई गर्यो। किन याद छ? यो मान्छेको सबैभन्दा नि पतित हुने कारण, डाउनफलको रिजन नै क्यारेक्टर थियो। डाउनफलको रिजन चाहिँ क्यारेक्टर थियो। सुन्दै हुनुहुन्छ? एउटा राजाको नि डाउनफल, राजा नि तल झर्ने कारण चाहिँ नि एउटा कारण थियो, उसको चरित्र। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको जीवनको डाउनफल चाहिँ नि कुनै ठुलो कुरा पर्दैन यदि तपाईँको जीवनको चरित्र ठिक छैन भने तपाईँको डाउनफल हो। तपाईँ जस्तै किन भइकन नहोस्, घमण्ड गर्ने ठाउँ छैन मेरो प्रियहरू। ज्ञानी केही होइन, सलोमन जतिको होइन होला, एन्काउन्टर सलोमन जतिको होइन होला, भव्य मन्दिर बनाउन सक्ने सलोमन जतिको होइन होला, धनी सलोमन जतिको होइन होला, बिजनेसमा फ्लरिस भएको सलोमन जति होइन होला। तर त्यो मान्छे त्यस्तो प्रशस्तिमा रहँदाखेरि पनि नि त्यो मान्छेको जीवनलाई पतित भयो। किन? एउटा कारण थियो कि परमेश्वर थिएन र? कि परमेश्वर उसँग नबोलेको हो र? किन परमेश्वरको सत्यता उसले थाहा नपाएको हो र? र ऊ अन्जानमा लडेको हो? होइन, ऊ लडेको कारण चाहिँ एउटै थियो, चरित्र थियो। प्रिय, आज क्यारेक्टर चाहिँ नि डरलाग्दो मिन गर्छ। आज तपाईँको जीवनमा सबै छ, तर तपाईँको जीवनमा चरित्र छैन भने तपाईँ डाउनफल नि एकैछिनमा हुन्छ, एकैछिनमा, एकैछिनमा।
यो मान्छेको जीवनमा नि डाउनफललाई हेऱ्यौँ भनेदेखिलाई नि हामी कहाँनिर थाहा पाउँछौँ भनेदेखिलाई नि, जब नि पहिलो राजाको 11 अध्याय, पहिलो राजा 11 अध्याय पल्टाउनुहोस् त, पढौँ लु। पहिलो राजा 11 अध्याय, पहिलो राजा 11 अध्याय म पहिलो पददेखि पढ्दैछु। तापनि सोलोमन राजाले फारोकी छोरीहरू बाहेक धेरै विदेशी स्त्रीहरू, मोआबीहरू, ओमानीहरू, एदोमी र सिदोनी र हित्ती स्त्रीहरूसँग प्रेम गरे र तिनीहरू ती जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायलीलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूको हृदय तिनीहरूको देवी देवतातिर बहकाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। यो मान्छे चाहिँ नि सबै कुरा पाएपछि उसको मान्छेको जीवनमा के भइरहेछ? ऊ त लभ गुरु पो भयो। अब अहिलेको भाषामा अब एकदम सजिलो, लभ गुरु भयो ऊ। ऊ चाहिँ लभ गुरु, उसलाई जता पनि I love you, प्रेम गर्नुपर्छ, सबैलाई प्रेम, दुष्ट कुरालाई प्रेम गर्नु हुँदैन थियो। जुन चाहिँ कुरा चाहिँ नि मोआबी एदोमीहरूसँग नि मिक्सअप हुनु हुँदैन थियो। उनीहरूसँग चाहिँ परमेश्वरले भन्नुभएको थियो, उनीहरूसँग चाहिँ अलग रहनु, किनभने उनीहरूले चाहिँ तिमीहरूलाई नि अरू देवी, उनीहरूको देवी देवतालाई पुज्न लगाउँछ, यसकारण चाहिँ तँ अलग रहनु। तर उसको ज्ञानले नि अलग रहनु भन्ने कुरालाई नि सिकाउन सकेन। हेलो जवान पुस्ता सुन्नुहोस्, भयङ्कर ज्ञानी त अन्त किन अलग रहन जानेन? भयङ्कर परमेश्वरको आवाज सुन्ने त किन चाहिँ ऊ अलग रहनु सकेन? किन याद छ? ज्ञानले नि उसको चरित्रलाई थामेन। सुन्नुहोस्, इम्प्रेसिभ यो मान्छे ज्ञानी, तर नि लभ गुरु रहेछ ब्रदर। यता पनि बिहा, उता पनि बिहा, उता पनि बिहा। परमेश्वरले नगर भनेको कुरा चाहिँ उसले के गरे हेरेको छ? स्त्री जातिलाई नि प्रेममा फस्यो। यति साह्रो प्रेम, कति चाहिँ प्रेम थियो उसकोमा फेरि। अरू उसलाई पनि माया, उसलाई पनि माया, उसलाई पनि माया। माया मेरी माया भन्ने गीत पो होला हौ है, सोलोमनले बनाएको पो होला। हजुर सुन्नुहोस्, यहाँ यो लाइनलाई नि अहिले बोल्दै गर्दाखेरि कतिजनाको जीवनमा प्रभु बोल्दै हुनुहुन्छ तपाईँलाई पनि माया लाग्छ? हजुर, म जीवनमा थुप्रो मान्छेलाई काउन्सिलिङ गरेको छु जो चाहिँ एडल्ट्रीमा लडेको छ। सुन्नुहोस् आज, थुप्रो लाखौँलाई, एक दुईजनाको कुरा गर्दिनँ, लाखौँलाई। यो छातीमा नि हजारौँ लाखौँ मान्छेको नि राज म भित्र दफन छ, म भित्र। जुन कुरा चाहिँ मेरो बुढीलाई पनि भनेको छैन मैले। मान्छेको जब चरित्र सुन्छु नि दङ्गै हुन्छु। को कोसँग सेक्सुअल सिनमा लडेको, को कोसँग लडाइदिएको, छक्कै पर्छु म। पर्टिकुलर एउटा केस म इन्ट्रेस्टिङ लाग्यो, एडल्ट्रीमा लडेको बहिनी, उसको हस्बेन्ड पनि छ। अनि मैले भने ठिक छ नि त बहिनी, छोडिदिनुहोस्, रिपेन्ट गरेर फर्किनुहोस्। तर फेरि मलाई त्यो बेविचारमा छ त्यो केटाको माया पनि लाग्छ, उता पनि माया लाग्छ अरे। हेलो छोरीहरू, कतिजनालाई माया गर्ने, कतिजनालाई माया गर्ने दिदीबहिनीहरू, दाजुभाइहरू कतिजनालाई माया गर्ने? घरको बुढी हुँदा हुँदा अरूलाई माया गर्ने, घरमा लोग्ने हुँदा हुँदा अरूलाई माया गर्ने। सुन्नुहोस्, क्यारेक्टर, तपाईँ इमान्दार हुन सक्नु भएको छैन। तपाईँको नि लड्ने ठाउँ यो नै हो। सोलोमन नि यहाँनिर नि आएर नि सकेन, यहाँ आएर उसले के गर्दा सबै माया गर्दैछ। अनि त्यो मायाको प्रभाव चाहिँ के हुँदैछ याद छ? फर्स्ट त साउन्ड्स गुड, माया, सबै माया, मेरोबाट कसैलाई है उसले भने होला नि, मेरो त डिस्क्रिमिनेसन छैन है, छुट्याउँदिनँ म त, माया गर्छु। दामी राजाको गफ दामी थियो, तर यादै थिएन चरित्र झर्दैछ भन्ने कुरा नि सोलोमनले कहिले पनि थाहा पाएन। कास थाहा पाएको भए सोलोमनको कुरा अर्कै हुन्थ्यो होला बाइबलमा। तर यो मान्छेले नि यो कुरालाई थाहा पाएन, फुस्किँदैछ थाहै छैन, तल झर्दैछ थाहै छैन, यो मान्छेलाई थाहा छैन। अनि यो मान्छेले के भने, के भयो भन्नुहोस् न, म पढेर जान्छु तलसम्म, हेर्नुहोस् तपाईँको बाइबल। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। 1000 जनाको नि बुढी हुनु चाहिँ कस्तो भयङ्कर मान्छे होला, ग्रेट। हाम्रो दाजुभाइहरूको त 100 त पुग्यो होला, कतिजनाको त हजारै नपुग्यो नि। स्कुलदेखि लभ गरेको जोड्यो भने त पुग्यो होला, हो क्या भन्नुहोस् त? कतिजना दिदीबहिनीहरूको। मैले एउटा छोरीले जिन्दगीमा भनेको कहिले पनि बिर्सेको छुइनँ, छोरी आज रिपेन्ट गर्नुपर्छ। कतिजना बोयफ्रेन्ड? त्यसले मलाई डाइलग दियो, यो हातको नि यो के भन्छ रेखा होइन, के भन्छ डियर, रेखै भन्छ, रेखा। यो हातको रेखा नि खुट्टाको नि, हातको र नि खुट्टाको अम्लीको रेखा गन्ती गऱ्यो भने पनि नि त्योभन्दा पनि बेसी अरे बोयफ्रेन्ड। मैले भने नि, छोरी तिमीलाई म खदा चलाउनु सक्दिनँ भन्दै, म तिमीलाई खदा चलाउनु सक्दैन, तिम्रो हिसाबमा हुन्छ तिमीलाई ग्रेट लागेको होला, तर मेरो हिसाबमा हुन्छ तिमी चाहिँ खराब लागिरहेको छ परमेश्वरका दृष्टिकोणमा भन्दै। मैले ठिकै भने? हजुर हजुर हजुर। सुन्नुहोस् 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 छोरीहरू, 10वटा बोयफ्रेन्ड बनाउनु चाहिँ नि भयङ्कर होइन, राम्री होइन, क्यारेक्टर लुज भएको चिन्ह हो। आज तपाईँलाई भन्ने सक्दैन ल अरूले, तर म प्रेममा नि सत्य तपाईँलाई बोलिदिउँ, यो हो प्रब्लम, यो हो प्रब्लम। छोराहरू 10वटा पट्याउनु सक्नु, 3टा बिहा गर्नु सक्नु, यो त केटाको ट्यालेन्ट, क्यारेक्टर हो त्यो चाहिँ, ट्यालेन्ट होइन। नर्क कुण्ड लाने स्वभाव जसले चाहिँ तपाईँको जीवनलाई नाश पार्छ। यो मान्छेको जीवनलाई के भइरहेको छ? उसको डल्लै परमेश्वरलाई देखेको मान्छे, दुई दुईचोटि परमेश्वरसँग बोलेको मान्छे, सपना दर्शनमा परमेश्वर प्रकट भएको मान्छे, ज्ञान पाएको, सम्पूर्ण कुरा पाएको मान्छे, यो मान्छेलाई बहकाउँदैछ, यो मान्छेलाई बहकाइदियो। यो मान्छेलाई के भइरहेको छ? यो मान्छे नि उसको बुढीले जे जे भन्न थाले नि त्यो कुरा नै गर्न थाल्यो। सुन्नुहोस् है, 4 पददेखि पढ्दैछु। सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनीहरूको मन अरू देवतातर्फ फर्काइदिए र तिनका आफ्ना पिता पुर्खा झैँ सम्पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरका भक्त भएनन्। तिनीहरू सिदोनीहरूको अस्तेरोत देवी र ओमानीहरूको घिनलाग्दो देवता मोलेकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैँ तिनी परमप्रभुको पछि पूर्ण रूपले लागेनन्। कस्तो दुःखको कुरा, यो मान्छेले नि परमेश्वरलाई देखेको, यो मान्छेको जीवनको नि कस्तो डरलाग्दो कुरा, परमेश्वरको भवन बनाएको महिमा आएको देखेको यो मान्छेले त्यो ग्लोरीलाई अनुभव गरेको मान्छे हो। तर यो मान्छे, त्यही मान्छे, त्यही महिमालाई देखेको त्यही मान्छे, त्यही मान्छेको नि चरित्र नहुँदाखेरि त्यही मान्छे नि आइडल वर्सिपलाई सुरु गर्दैछ, आइडल वर्सिपलाई। अनि आइडल वर्सिप चाहिँ कति बेला जन्मिएको छ? जब उसले आफ्नो चरित्र हनन भयो, उसको क्यारेक्टर नि उसले स्टेबल राख्न सकेन, उसको जीवनको डाउनफल चाहिँ यो थियो। मेरो प्रियहरू, जीवनमा नि कतिवटा अनुभव होला, महिमालाई देखेको, शक्तिका कुराहरू, सामर्थ्यका कुराहरू, ज्ञानको कुराहरू, प्रचार गर्ने तरिकाहरू होला, इम्प्रेसिभ बोल्नुहुन्छ होला, अगमबानी बोल्नुहुन्छ होला, तपाईँको वरदान होला, तर तपाईँको जीवनमा चरित्र छैन भने तपाईँ जिरो जिरो। तपाईँले आफूलाई डिसिभ गरेको मात्रै हो, डिसिभ गरेको मात्रै, आफूलाई झुक्काएको मात्रै हो। तपाईँ भन्नुहोस् होला मसँग यो वरदान छ, तपाईँले झुक्केको हो। तपाईँ नझुक्किनुहोस्, आजको साँझ नझुक्किनुहोस्। आजको साँझ चाहिँ तपाईँको जीवनमा कहाँनिर चाहिँ तपाईँको जीवनको चरित्र तपाईँको फुस्किँदैछ, कहाँनिर चाहिँ तपाईँ विक भयो, तपाईँ फर्केर आउनुपर्छ। तपाईँको वरदानले तपाईँलाई स्वर्ग लाँदैन, तपाईँको प्रकाशले तपाईँलाई स्वर्ग लाँदैन, तपाईँको सुपर नेचुरल अनुभवले तपाईँलाई स्वर्ग लाँदैन, त्यसले लाँदैन तपाईँलाई। तपाईँलाई स्वर्ग लाने एउटा कुरा छ, तपाईँको चरित्र चाहिँ नि ख्रिस्टसँग ठिक हुन जरुरी छ। आमेन, आमेन। नझुक्यौँ। किन चाहिँ उहाँको महिमाको कुरा देखा पर्दैन? किन चाहिँ उहाँको शक्तिको कुरा देखा पर्दैन? किन चाहिँ उहाँको सामर्थ्यको कुरा प्रकट भएको छैन? किनभने चाहिँ झुक्किँदैछ मान्छेहरू। आइडल वर्सिप। कल्पना गरौँ त, सोलोमन राजा त्यो गौरवमा जिएको मान्छे, त्यो मान्छे जसले प्रभुलाई देखेको, जसले प्रभुले दिएको गिफ्ट चलाइकन ऊ भयङ्कर भइरहेको छ, तर त्यही प्रभुलाई नि बेहोरा देखाइरहेको छ। आज तपाईँको स्वभावसँग मिलेन, हाम्रो स्वभावसँग मिलेन र? हजुर मिले नि। आज यस्तै स्वभावको व्यक्तिहरू यहाँनिर छ। प्रभुले मलाई अघि भनेको यस्तो स्वभावको व्यक्ति आउँछ, बोल भनिकन। मेरो प्रियहरू, आजको साँझ तपाईँको चरित्रलाई तपाईँले ठिक पार्ने टाइम हो। फर्किनुपर्छ, फर्किनुपर्छ। सोलोमनले पश्चाताप गर्नु पाएन, सोलोमनले नि गरेन, सोलोमनको ज्ञानले कामै गरेन, गडबड भयो। के भएछ याद छ? फाइल करप्ट भयो, भाइरस लाग्यो। कम्प्युटर त चलाउनुहुन्छ नि, फोन त चलाउनुहुन्छ नि, तपाईँको फोन जति नै जिबी किन, 1 टेराबाइटको नि हार्ड डिस्क चाहिँ किन नहोस्, सानो भाइरस जानुपर्छ। अनि त्यो भाइरसले नि सबै कुरालाई लक गरिदिन्छ। क्यारेक्टर, चरित्र ठिक नहुनु चाहिँ भाइरस लागेको जस्तै हो। तपाईँको हरेक कुरा जाम हुन्छ, हरेक कुरा चाहिँ बाङबुङ हुन्छ। सुन्नुहोस्, यो मान्छे झर्यो, यो मान्छे तल झर्यो, यो मान्छेले नि त्यो दिनलाई बुझ्न सकेन, यो मान्छेले नि त्यो कुरालाई हेर्न सकेन, यो मान्छेले नि आफ्नो जीवनको त्यो कुरालाई नि ठिक राख्न सकेन। मेरो प्रियहरू, चर्च सुन्नुहोस्, कहिले चाहिँ तपाईँको जीवनलाई ठिक पार्ने? जब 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 पर्सनल कुरा आइपर्छ नि, त्यति बेला के हुन्छ भन्नुहोस् त? अब मेरो पर्सनल कुरा भने है, यसले नर्क कुण्डामा लान्छ। तपाईँको व्यक्तिगत हो नि चरित्र त, तर ठिक नहोस् त, त्यसले अरूलाई नर्क कुण्डामा लान्छ, आफू पनि नर्क कुण्डामा जान्छ। एकजना छोरीको चरित्र ठिक छैन, हजार हजार छोरालाई नर्क कुण्डामा लान सक्छ व्यभिचार गराएर। एकजना छोराको क्यारेक्टर ठिक छैन भने हजारजना छोरीहरूलाई नि नर्क कुण्डामा लाने हुन्छ। कस्तो व्यक्ति बनिने, कस्तो व्यक्ति बनिने। एकजना ड्रग्स खानेले नि साथीलाई बाँडिहाल्छ, सुर्ती खानेले फुर्ती भइहाल्छ ऊ, तिमी खान्छौ, बुढोले नदेखोस् है। बुढोले देख्नु र नदेख्नु ठुलो कुरा होइन है केटा हो, प्रभुले देखिरहेछ। त्यसो डाउनफल हो, क्यारेक्टर ठिक नहुनु। किन याद छ? इमान्दार भएन, बोलेको कुरामा इमान्दार भएन। सुन्नुहोस्, आज नि हाम्रो जीवनमा नि हामी कुन कुन क्षेत्रमा चाहिँ ठिक हुनुपर्छ, यति साह्रो लामो छ यो कुरा, म अर्को पालि यसलाई अझ कन्टिन्यू गर्छु। सुन्नुहोस्, हाम्रो कुन कुन क्षेत्रमा चाहिँ हामी नि ठिक हुनुपर्छ। मेरो चरित्रको नि हरेक क्षेत्रमा म ठिक हुन जरुरी छ। यदि म ठिक भइनँ भनेदेखिलाई नि मेरो जीवन चाहिँ भतभङ्ग हुन्छ, मेरो जीवन भतभङ्ग हुन्छ। म ट्रस्टवर्दी हुनुपर्छ, म विश्वासयोग्य बनिनुपर्छ। आज तपाईँ विश्वासयोग्य छैन भने के फाइदा? के फाइदा? तपाईँको चरित्र ठिक छैन, तपाईँ विश्वासयोग्य त छैन। तपाईँ रुपियाँ पैसामा विश्वासयोग्य छैन, लोग्ने स्वास्नीमा विश्वासयोग्य छैन, छोराछोरी आमा बाउसँग विश्वासयोग्य छैन, तपाईँ के फाइदा? के फाइदा? तपाईँको चरित्र ठिक नभएको हो त्यो, विश्वासयोग्य नै छैन, भरोसै गर्नु सक्दैन। तपाईँलाई अराएको कुरा नि पुरा गर्छ भने भरोसा गर्नु सक्नुपर्ने हुन्छ। जिम्मा दिँदाखेरि भरोसा गर्नु सक्नुपर्ने हुन्छ। तपाईँलाई अब बुझ्नुहुन्छ, कतिजनालाई काम अराउँछ नि, अब भरोसा गर्नु भनेको छ नि कामलाई पुरा गरिदिनु, अराएको कुरालाई मानिलिनु। एउटा बुझ्दै हुनुहुन्छ? तपाईँ त गर्दै नगर्नेलाई के भरोसा? अनि के भन्छ, त्यो मान्छेको त म भरोसा लाग्दैन, ट्रस्टवर्दी छैन। क्यारेक्टर हो त्यो चाहिँ। काम अराएको नसुन्ने नमान्ने क्यारेक्टर। तपाईँलाई भयङ्कर ठुलो कुरा चाहिँदैन, भरोसै छैन। स्कुल गएको भनेर गएको, स्कुलै पुग्दैन, भरोसै छैन उसको। पैसा दिएको 500 रुपियाँ फर्काउँछ होला, भरोसै छैन, कप्लो कुप्लो खाएर चुप्प लाएर बसिरहेछ। 470मा त चलेको थियो नि त, 30 रुपियाँ फर्काउनु पर्थ्यो। भरोसेमन्द भएन परमेश्वरको आँखा अगाडि। झऱ्यो त्यो मान्छे, क्यारेक्टर छैन नि त रुपियाँ पैसामा। सुन्नुहोस्, आज त मैले एउटा तल बेस लाइनको कुरा मात्रै गरेँ। के तपाईँको जीवनमा तपाईँ भरोसामन्द हुनुहुन्छ? तपाईँको बोलाहटमा तपाईँ ट्रस्टवर्दी हुनुहुन्छ? तपाईँको दिएको ठाउँमा तपाईँ भरोसामन्द हुनुहुन्छ? तपाईँको जीवनमा तपाईँले जुन काम दियो के तपाईँ ट्रस्टवर्दी छ? मलाई उत्तर नदिनुहोस्, मलाई उत्तर नदिनुहोस्। ट्रस्टवर्दी छ कि मन पर्दा गर्ने? कोही सिजनल हुन्छ नि, मौका पायो भने गर्ने, दियो भने गर्ने, दिएन भने कालो अनुहार लगाएर उसलाई त्यो ट्रस्टवर्दी, उसलाई दिएको काममा नि नगर्ने। म त सेवा गरेको थुप्रो अनुभव पनि छ, मैले उदाहरण बहुत भन्नु सक्छु। म त्यहाँ गइरहन चाहदिनँ, तपाईँले कुरा बुझ्नुभयो।
तपाईँ ट्रस्टवर्दी हुन जरुरी छ। तपाईँको जीवनमा जब तपाईँ विश्वासयोग्य बनिनुहुन्छ नि, तब अझ अगाडि बढ्न तपाईँ सक्नुहुन्छ। तपाईँको जीवनमा नि तपाईँको जीवनमा प्रभुले जुन जुन कुरा दिनुभयो, जिम्मा दिनुभयो, तपाईँ जवाबदेही हुनुहुन्छ त्यो कुराको। जवाबदेही छ मेरो प्रियहरू। तपाईँले दिएको हरेक कुराको जवाबदेही बनिनुपर्छ। याद छ? यो शरीर, यो प्राण, यो आत्मा तपाईँभित्र छ नि, एक दिन नि तपाईँ जवाबदेही हुनुपर्छ। एकाउन्टेबिलिटी, प्रभुको अगाडि जवाबदेही हुनुपर्छ। मैले तँलाई जीवन दिएँ, मैले तँलाई सबै दिएँ, वरदान दिएँ, के गरिस्? खै प्रभु, खै प्रभु, खै प्रभु, सकिगयो, सकिगयो। जवाबदेही उहाँले न्याय गर्नुहुन्छ त्यो दिन। आज तपाईँको पाएको जीवनमा तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँको जीवनमा पाएको कुरामा जवानहरू के गर्दैछ? तपाईँ जवाबदेही हुनुपर्छ एक दिन। तपाईँले दिएको जिम्मामा तपाईँ जवाबदेही हुनुपर्छ। तपाईँको बुलाहटको कुरामा जवाबदेही हुनुपर्छ। तपाईँ जुन ठाउँमा रहनु भयो नि त्यो कुराको तपाईँ जवाबदेही बनिनुपर्छ। खोइ खोइ यो कुरा यदि तपाईँ त्यहाँनिर उभिन सक्नु भएन भने तपाईँले विजयको कुरालाई देख्न सक्नुहुन्न मेरो प्रियहरू। बाइबलले यसरी भन्छ, मलाई मजा लाग्छ, बाइबलले यसरी भन्छ, एफिसीको किताब 4 अध्यायको 22 अनि 23 पद छिट्टो पल्टाउनुहोस् त लु, छिट्टो। अझ गाली नै गरे जस्तो भयो होला तपाईँलाई। मैले गाली गरेको होइन है, यो सत्यता, यो सत्यता बुझ्नु भयो भने हामी अगाडि बढ्न सक्दैनौँ। एफिसी 4 अध्यायको 22 अनि 23 यसरी लेखेको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवन ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री के लेखेको छ त्यहाँनिर? हजुर, बर्ताउमा नयाँ हो। यहाँनिर ठिक्क यो लाइट यति साह्रो टल्किन्छ, यहाँ कोहीलाई देख्दिनँ म पढेको। भित्री बर्ताउलाई के गर? परिवर्तन गर। यहाँनिर भित्री छ नि कुरा, छली पुरानो स्वभावलाई के गर्नु अरे? हजुर, त्याग्नु। सुन्नुहोस्, जुन कुरा नि यो भित्री छ नि, भित्री कुरा छ नि, भित्री कुरा जुन चाहिँ नि भित्री छली छ, भित्री तपाईँको छाडापन छ, भित्री ढाँट्ने छ, भित्री चोर्ने छ, भित्री षड्यन्त्र छ। चरित्र कसैको छ नि, के हुन्छ चरित्र नि? पोल सार्ने, उक्साउने। हे सुन्यौ, तिमीलाई त यसो पो भन्दै थियो त, सुन्यौ, हामीलाई त है यस्तो है, सुन्यौ। स्वभाव, स्वभाव। सुन्नुहोस्, यो चाहिँ नि तपाईँको जीवनको चरित्र हो, चरित्र। यो भित्री कुरा जुन छ नि त्यसलाई के गरेको छ बाइबलले? हौ केटा हो, के भनेको छ? राख, सिल लगाएर राख, आमेन भन्दै बस भनेको छ। के भनेको छ? हजुर, त्याग भनेको चाहिँ के भनेको? हजुर, कहाँ त्याग्नु? अहिले त्याग्नु, यहाँ लिनु भनेको दैलोबाट बाहिर जाँदाखेरि। हजुर, दिदीबहिनीहरू के भनेको हौ त्याग भनेको? अलिक बुझौँ न, के भनेको एन्जल छोरी त्याग्नु भनेको? हजुर, छोड्नु, राइट। त्याग्नु भनेको छोड्नु भनेको, छोड्नु भनेको लिनु भनेको होइन। फेरि त्याग, त्याग। जुन दिन यो कुरालाई त्याग्छ नि मान्छे हेलो हुन थाल्छ। जुन दिन यो कुरा त्याग्छ नि मान्छेको जीवनमा छुटकारा हुन थाल्छ। तपाईँको जीवनको रोगहरू निस्किन्छ, किनभने आज पापको रोगहरू थुप्रो छ जसले जीवनलाई नि नाश पारेको छ, जसले तपाईँको जीवनलाई नि बाहिर देखेको छैन होला, तर त्यसले तपाईँ भित्र नि त्यो क्यान्सर भनेर खतरा भइसक्यो। आज त्यस्तो कुराबाट बाहिर निक्लिनुपर्छ मेरो प्रियहरू। जो व्यक्तिले यो कुरा भन्छ, म चाहिँ यो कुराबाट बाहिर निक्लिने व्यक्ति बनिन्छु, उहाँले तपाईँको जीवनलाई छुटकारा दिनुहुन्छ, उहाँले तपाईँको जीवनलाई चङ्गाइलाई ल्याउनुहुन्छ। आमेन, आमेन, आमेन।
यहाँनिर नि बाइबल यसरी भन्छ, साह्रो मजाको कुरा छ। म एक दुईवटा खण्डलाई सरसर पढ्न चाहन्छु, त्यहाँदेखि म एक दुईवटा कुरा पनि तपाईँलाई सेयर गर्न चाहन्छु। अझै छ है, भजन 15 अध्यायमा साह्रो मजाको कुरा छ, एकछिन पल्टाउनुहोस् भजन 15 अध्याय 15को 1देखि 5सम्म पढ्दैछु। मजाको कुरा छ, साह्रो मिठो कुरा लेखेको छ यहाँनिर। हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ, जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ। माथि जाने, अघि मैले भन्दै थिएँ नि, अनन्ततामा जाने कुरा, इन्टरनेटमा छिर्ने कुरा, को चाहिँ माथि पुग्छ? कसले चाहिँ अनन्तताको कुरालाई हेर्छ? ओ जवानहरू सुन, सुन, के भन्ने लेखेको छ, राम्रो सुन, के लेखेको छ? त्यो मानिस जसको चाल निर्दोष छ, जसको चाल निर्दोष छ, दोषी छली पाप गरिरहने डरलाग्दो। यो मैले भनेको नि, परमेश्वरको वचनले। जसको चाल के छ? हजुर हजुर हजुर, जसले ठिक ठिक काम गर्छ, हृदयबाट सत्य बोल्छ। जोत्ने, छल्ने, ढाँट्ने, ट्रिकी, झुट बोल्नेहरूको लागि होइन। जोत्वार हुन्छ नि पुरा, गर्छु प्रभु, तपाईँले मलाई ढाँट्नु पर्दैन मेरो प्रियहरू, तर तपाईँले प्रभुलाई कति ढाँटेको होला। प्रभु म आजदेखि अगाडि बढ्छु, प्रभु आजदेखि म गर्दिनँ, आजदेखि म हेर्दिनँ, आजदेखि म पुरा सेवकाई जान्छु, म इमान्दार हुन्छु। कति जोतेको खोइ आज, खोइ ढट्टुवाहरू, ढट्टुवाहरू जाँदैन, ढाँट्नेहरू जाँदैन है, ढाँट्नेहरू जाँदैन, ढाँट्नेहरू जाँदैन। जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, बदनाम गर्दैन रे साथीभाइको। बाइबलले मिठो कुरा भन्छ मेरो प्रियहरू, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन। सुन्नुहोस् है, निन्दा गर्नु नि खतरा कुरा हो। आमा दिदी बहिनी सुन्नुभयो? सुने फल्नाले भनेको के हो, उति हेरे न। दिदी बहिनीको एउटा नराम्रो गुण सुनिराख्नुहोस् मेरो प्रियहरू, अर्काको कुरा गर्ने, अर्काको कुरा गर्ने। सुन्नुहोस्, खतरा कुरा हो, तपाईँको चरित्र हो त्यो चाहिँ गसिप। जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ र परमप्रभुको भय मान्नेलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदलँदैन। जीवनमा नि जस्तै हानि हुँदाखेरि पनि आफ्नो कुरा बदलँदैन। हाम्रो जीवनमा त नि अलिकति हानि, अलिकति कुरा होस् न, बदलिन्छ बदलिँदैन भन्नुहोस् न। हजुर, अब एउटा उदाहरण दिनु पऱ्यो। हाम्रो घरमा केटाहरू छ, सपोज मैले के गरेँ अरे, आजदेखि भात दिँदैन, 3 दिन फास्टिङ एब्सोल्युट भन्यो भने कतिजना घर जान्छ मलाई थाहा छ, कतिजना घर जान्छ। किन भन्नुहोस् त, बुढी कोकायो नि त, त्यहाँदेखि के भन्छ, बाउ मर्नु आँट्यो, आमा साह्रो भयो अरे, सानो भाइ लडे अरे। अस्तिसम्म बाउ आमा सानो भाइ केही चिनेको थिएन, स्वाट्ट ओभरनाइट याद आइहाल्छ। कथा भनिदिएको केटा हो। तर धर्मी मान्छे चाहिँ, क्यारेक्टर ठिक भएको मान्छे चाहिँ त्यो जसले आफ्नो हानि हुँदाखेरि नि गरेको प्रतिज्ञालाई पुरा गर्छ, गरेको प्रतिज्ञालाई पुरा गर्छ। अझ राम्रो सुन्नु, सेवकाई गर्छु भन्नेहरू प्रभुसँग प्रतिज्ञा गरेको हो नि त, फुल टाइमहरू। हजुर, फुल टाइमहरू छ यहाँ अरू? हाम्रोहरू त छँदैछ, अरू छ कहीँ फुल टाइम मिनिस्ट्री गर्नेहरू? पूर्णकालीन सेवकाईमा छ? हात उठाउनुहोस् त पूर्णकालीन सेवकाईमा। ए, एकजना, अरू सबै नै आफ्नै टाइममा रहेछ तपाईँहरू त है। राम्रो, आफ्नै टाइम, आफ्नै टाइम, आफ्नो टाइममा कति भ्याउँदै हुनुहुन्छ प्रभुलाई महिमा दिनु। यो नानी गाउँछ, उब्रिन्छ नहेर्नुहोस्, यो नानीलाई छोडिदिनुहोस् न तपाईँ।
म बोल्दा मलाई डिस्टर्बै भएको छैन नानी कराउँदाखेरि, तपाईँ किन डिस्टर्ब हुनुहुन्छ सुन्ने? सुन्नुहोस्, तपाईँ फुल टाइम हो भने नि तपाईँको जीवनमा नि खराबी आउँदाखेरि पनि तपाईँ नि वर्डमा उभिनु पर्ने हुन्छ प्रभुसँग गरेको प्रतिज्ञामा। प्रभु जस्तै कुरा भए पनि म के गर्छु, म मेरो जीवनलाई तपाईँको हातमा दिएको हो, म पुरा गर्छु यो दौडलाई। तर हुन्छ
होइन, छोडिदिन्छु म पनि, संसारको भइदिन्छु म भन्दै थिएँ कि तर नि हौ।
सकिगयो। होइन, क्यारेक्टर प्रब्लम छ त्यो चाहिँ। त्यसले चाहिँ जीवनको डल्लै कुरालाई भत्तभुङ्ग बनाइदियो। त्यसले चाहिँ बढ्ने लक्ष्यमा पुग्ने मान्छेलाई तल झारिदियो। के थियो त? यो कुरा थियो प्रब्लम। प्रब्लम चाहिँ डाउनफलको के थियो जरा? यो थियो प्रब्लम। यहाँनिर उभिएन नि त, तल झऱ्यो। कस्तो हुन्छ मान्छे याद छ? मान्छे चाहिँ सेल्फिस हुन्छ, सेल्फिस नेचर छ मान्छेको त। सेल्फिस, उसलाई के नाफा हुन्छ, उसलाई त्यो गर्यो भने के पाउँछ, उसलाई त्यो गरेन भने के हुन्छ, सेल्फिस नेचर। सुन्नुहोस्, प्रभुसँग सेल्फिस नेचर नदेखाउनुहोस्। र बुझ्दै हुनुहुन्छ, प्रभुसँग इमान्दार हुन जरुरी छ। तपाईँको जीवनमा जस्तै अवस्था किन नहोस्, तपाईँले गरेको प्रतिज्ञामा तपाईँ उभिनु पर्ने हुन्छ। आमेन, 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 आमेन। 4 पद मैले पढेको 5 पद। जसले आफ्नो रुपियाँ ब्याजमा लगाउँदैन, निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैन। ब्याजमा लाउनुहुन्छ पैसा? माउ खाने, बच्चा खाने भनेर छ नि क्रिस्चियनहरूको। सुन्नुहोस्, बाइबलले दिँदैन, निर्दोषको विरुद्धमा घुस लिँदैन। त्यसलाई लडाउनु लागि के गरे? अहिलेको घुस त भातै हुनसक्छ, मोमो हुनसक्छ, एउटा सानो पार्टी हुनसक्छ। त्यहाँदेखि के गर्यो? निर्दोषलाई भने ऊ त्यो लगाइदिउँ है, चिया खाएर सबै साथी एक भइहाल्यो नि त। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको क्यारेक्टर छ अब इमान्दार हुन जरुरी छ। आमेन। आज जुन दिन चाहिँ तपाईँको चरित्र ठिक हुन्छ नि, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँको चरित्र ठिक छैन नि, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। बाइबलले नि मिठो कुरा भन्छ। फिलिपीको किताब 2 अध्यायको 22 पद। फिलिपी 2:22। साह्रो मजाको कुरा छ। म यहाँनिर दुईटा डिफ्रेन्सिएटको कुरालाई सेयर गर्न लागेको छु। तर तिमोथीको योग्यता म तिमीलाई थाहा छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचारको कामको सेवा गरे। पावलले नि शक्तिशाली नि तिमोथीको जीवनको गवाईलाई दिइरहेको छ। के भनेको छ पढ्नुहोस् न प्लिज। फिलिपी पायो? पायो? 2:22। 1 2 3 सँगै पढौँ त। पावलले नि तिमोथीको जीवनको गवाई दिँदैछ। के गवाई दिँदैछ भनेर छ, तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ। उसको योग्यताको कुरा गर्दैछ। उसको योग्यता चाहिँ के रहेछ भनेर जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचारको कामको सेवा गरे। एउटा मान्छेको एउटा चरित्र हेर्नुहोस् त, कसैले नि भन्नु सक्दैछ यसको योग्यता त तिमीलाई थाहै छ। त्यो योग्यता चाहिँ के थियो याद छ? जसरी नि छोराले बाबुको सेवकाई गर्दैछ। छोरा हो, अझ कतिजना छोराले बाबुको सेवकाई त नि को नि बायोलोजिकल कुरा गरे पनि को नि है। छोराहरू त बाउसँग ठुस्किएको पो हुन्छ, बुढोले बन्डा दिएन, बुढोले यसो गर्यो, बुढोले उसो, बुढोले यसो, आफूले गरेको चाहिँ एउटा पनि थाहा हुँदैन फेरि। सुन्नुहोस्, हामी त कति ब्लेममा नै ठिकै हुन्छ। बुढोले यसो गरेन, बुढोले बुझेन, बुढोले दिएन, बुढोले छुट्टाएछ, बुढोले यसो गरेछ, बुढोले कान्छी बुढी बिहा गरेछ। सुन्नुहोस्, तिमोथीको नि क्यारेक्टर चाहिँ कस्तो रहेछ भन्नुहोस् त। ऊ चाहिँ नि पावलसँग नि बाउ छोरा जस्तै रह्यो। के को लागि भन्नुहोस्? सुसमाचारको काम पुरा गर्नको निम्ति। एउटा जवान उसले नि एउटा इक्जाम्पललाई सेट गर्दैछ। उसको चरित्र चाहिँ नि उसले परमेश्वरले जुन बुलाहटको निम्ति उसलाई तयारी पार्यो त्यो दौडलाई नि उसले नि सकाउँदैछ, उसले पुरा गर्दैछ। जवान छोराछोरीहरू कतिको जीवनको दौडलाई पुरा गर्दैछ, कतिको फेथफुल छ लिडरसँग, कतिको फेथफुल छ तिमीहरूको आमा बाउसँग, कतिको फेथफुल छ तिमीहरूको आफ्नो आफन्तसँग, कतिको फेथफुल छ। आजकल त यस्तो भेटाउनु बहुत टाइम लाग्छ। हजुर, नानीले बाउ आमाको जरा काट्दै गरेको छ। सुन, तिमोथी नि पावलसँग फेथफुल रहे। फुल टाइम स्टाफहरू कतिको फेथफुल छ लिडरसँग। बुढो त ठिक भएन, बुढोले बुझ्दैन। हजुर, कहिले चाहिँ बुझ्ने हुने फेरि? हजुर सुन, ब्लेम लाउनु सजिलो छ, गर्नु साह्रो चाहिँ केटा हो। हजुर, सिक क्यारेक्टर हो त्यो चाहिँ, गनगने, ब्लेम गर्ने, फेथफुल नहुने क्यारेक्टर हो त्यो चाहिँ। अनि यो क्यारेक्टरले चाहिँ भत्तभुङ्ग पारिरहेको छ अहिले। अनि हामी चाहिँ जातमा झरियाउ झरियाउ आउँछ, झरी आउँछ, त्यस्तोको लागि झरी आउँछ, त्यस्तोको लागि महिमा। यहाँ छ समस्या। जुन दिन नि हामी यो ठाउँलाई नि हामीले निकाल्छौँ नि, यो कुरालाई हामी फ्याँक्छौँ नि, उहाँको झरी नि देखा पर्न थाल्छ, उहाँको महिमा प्रकट हुन थाल्छ, उहाँको शक्तिको कुरा देखा पर्छ। मेरो प्रियहरू, एउटा तिमोथीको त्यत्तिकै फेथफुल थियो भनेदेखिलाई नि अर्को लिडरको नि चेलाको कुरा गर्दैछु म, राम्रो सुन्नुहोस्। गेजी, दोस्रो राजाको किताब 5:25, 5:26, गेजी, दुईटा मान्छेको कुरा गर्दैछु। अहिले तिमोथीको कुरा गरेँ, अब म गेजीको कुरा गर्दैछु। तब त्यो भित्र गएर आफ्नो मालिक एलिसाको सामने खडा भयो। एलिसाले सोधे, गेजी त कहाँ गएको थिइस्? गेजीले जवाफ दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भन्यो, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्किँदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्रसको बोटहरू, दागबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू, कमाराहरू ग्रहण गर्ने यो समय हो र? यो मान्छेको टाइमलाई नि यो मान्छेले बुझेन। यो मान्छे गेजीले नि sign, wonder, miracle, supernatural provision देखेको मान्छे हो। सुन्नुहोस्, आश्चर्य कर्म देख्दाखेरि नै नि के पनि होइन, देख्नु भिन्दै हो, जिउनु भिन्दै हो। देख्नु भिन्दै हो, विटनेस गर्नु भिन्दै हो, भिन्दै हो। देखि नि गेजीले नि नामन त्यहीँनिर हिल भएको देखेको, एकैछिनमा नि नामन कोरी नामन हिल भएको, एकैछिनमा नि ऊ लोभमा लडिरहेको छ क्यारेक्टर। एकैछिनमा नि लोभमा लडिहाल्यो, एकैछिनमा यता हिलिङ हुँदैछ, यता लोभमा लड्दैछ। वाह, कस्तो कन्ट्रास्ट, कस्तो अचम्मको कुरा। त्यहीँनिर हिलिङ देखेको मान्छे, त्यहीँनिर नै प्रभुको महिमालाई देखेको, त्यहाँनिर प्रभुको प्रेजेन्सलाई थाहा गरेको मान्छे, त्यहाँनिर प्रभुको जनले बोल्दै गरी घटनाहरू घट्दैछ, जन्मँदैछ। तर त्यहीँनिर पाप गर्ने मान्छे पनि छ। खतरा पाप गर्ने मान्छेले सक्छ। तर आज एउटा कुरा भन्छु केटा हो, जवान छोराहरू प्रकट हुन्छ। गेजीले नि पाप गर्नु सक्यो नि, तर गेजीको जीवनमा के भइरहेछ? नामनको कोर चाहिँ गेजीकोमा सरेर आयो। नामनको कोर चाहिँ नि एलिसाकोमा सरेन है, गेजीकोमा सर्यो। जसले जे गर्छ नि त्यसको जीवनमा नि पाप देखा पर्छै पर्छ। पापको ज्याला मृत्यु हो, देखा पर्छै पर्छ। सुन, यो चाहिँ चेतावनी हो। यहीँनिर महिमा देखिरहेको छ, यहीँनिर पाप गरिरहेको छ क्यारेक्टर। परमेश्वरसँग नि खेला चाहिँ यी प्रभुको प्रेजेन्स आइरहेको छ, यी 10 खेप टोइलेट गइरहेछ, केही न केही। यही प्रभुको प्रेजेन्स आएछ, यहीँ हाँसिरहेछ। दिल्लाकी नगर, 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 परमेश्वरको प्रेजेन्समा दिल्लाकी नगर। मर्छ है, मर्छ। उहाँको प्रेजेन्समा दिल्लाकी गर्नेहरू बाँचेन, बाँचेन। बाइबल राम्रो पढ्नुहोस्। यो मान्छे नि उसको चरित्र ठिक थिएन। धन आउँदाखेरि लडे नि, लोभ आउँदा लडे त ऊ भयङ्कर मान्छे, मौका पो नआएको त। के तपाईँको जीवनमा त्यो मौका आउँदा तपाईँ लड्ने? कमाउने मौका आउँदा लड्ने, व्यभिचार गर्ने मौका आउँदा लड्ने, पापको कुरा गर्ने मौका आउँदा बोल्ने? तपाईँ कस्तो व्यक्ति, कस्तो व्यक्ति?
तपाईँले मौका पाएर नपाएर पो कतिजना पापमा नलडेको होला त। तर के मौका आएन पापमा लड्ने, मौका आएन पाप गर्ने? डरलाग्दो। कोही छ मौकालाई पर्खिरहेको हुन्छ नि, डरलाग्दो। त्यसको चाहिँ चरित्रको नि समस्या हो, क्यारेक्टरको समस्या हो। त्यो मान्छे चाहिँ उमा लाग्दैन, त्यो मान्छे चाहिँ तल नाश हुन्छ। मेरो प्रियहरू, आज नि डिसाइड गर्नुहोस्, तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँ उद्धार पाएको मान्छे, पवित्र आत्माको छाप लागेको मान्छे होला तपाईँ, तर के तपाईँको चरित्र चाहिँ ठिक छ? तपाईँको जीवनमा प्रकाश होला, तपाईँ अगमवक्ता होला, तपाईँ शिक्षक होला भयङ्कर, के तपाईँको जीवनको क्यारेक्टर ठिक छ? ठिक छ? प्रश्न यहीँ आउँछ मेरो प्रियहरू, ठिकै छ? हजुर, बेहोरा देखाउने टाइम आउँदा बेहोरा देखाइहाल्ने, कुरा गर्ने टाइम आयो कुरा गरिहाल्ने, मौका मात्र नपाएको, आमा हामी लाउनुमा छिट्टो, मैले भनेको होइन उसले। सुन्नुहोस् मेरो प्रियहरू, चरित्र नि परिवर्तन हुन जरुरी छ। आमेन। फर्काउन पर्छ, रियलाइज गर्नुपर्छ मेरो प्रियहरू। उहाँले नि त्यही लेभलमा मान्छेको जीवनलाई राख्नुहुन्न, तर जुन दिन एउटा मान्छे त्यही लेभलमा मर्छ नि, त्यो मान्छेको जीवन चाहिँ नाश भएर जान्छ। गेजी नि नाश भएर गयो। गेजीको जीवनमा नि सायद नि एलिसाको अनोइन्टिङ चाहिँ सरेर आउँथ्यो होला। त्यो अभिषेक लिने समयमा नि उसले धन सम्पत्तिलाई छान्यो, चरित्र थिएन नि त, अभिषेकलाई पर्खिनै सकेन उसले। उसको जीवनमा सर्ने टाइम आउँदै थियो, तर उसले थाहै पाएन। चानसमा डानस, हाम्रो नेपाली भनाइ, चान्स पायो लडिदिइहाल्यो, चान्स नपाएर पनि नलडेको त। मेरो प्रियहरू, आज इमान्दार हुन जरुरी छ। आमेन। आज इमान्दार हुन जरुरी छ। युसुफ पोतिफरको घरमा छ, पोतिफरको स्वास्नीले भन्दैछ मसँग सुत, मसँग व्यभिचार गर। तर युसुफले भन्छ नाइ, मैले परमेश्वरको विरुद्धमा म घोर पाप गर्दिनँ। उसको चरित्र ठिक छ। उसले पनि व्यभिचार गर्ने मौका पाएको, उसले पनि पाएको टाइम, तर उसले इन्कार गर्यो। मेरो प्रियहरू, मौकावादी नहुनुहोस्। धेरै मान्छे चाहिँ मौकालाई हेरिरहेको हुन्छ, मौका नपाइन्जेलसम्म त लड्दैन, तर मौका पाउँछ लडिहाल्छ। अब त्यस्तो मान्छे उमा लाग्दैन। सुनिराख्नुहोस्, आज चेतावनी छ, त्यस्तो मान्छे अब उमा लाग्दैन, मौकावादीहरू। तर त्यो मान्छे चान्स पाएको युसुफ के गर्दैछ भन्नुहोस् त? उसको त्यो दिन नि व्यभिचार गर्दिनँ भन्दा भाग्दाखेरि उसको लुगा खसाइदिएको छ, उसको अनोइन्टिङ खसाउँदैछ त्यहाँनिर। तर पनि नि ऊ पाप गर्न लेख्न जोग्यो। उसको चरित्रभित्र चाहिँ के छ भन्नुहोस् याद छ? मैले व्यभिचार गर्नु हुँदैन। गाडेको छ जवान छोराहरू, गाडेको छ जवान छोरीहरू, मौका पाउँदाखेरि पाप नगर्ने, मौका खोज्ने होइन, मौका पाउँदाखेरि पाप नगर्ने। आज त्यस्तो पुस्ताले चाहिँ नि प्रभुलाई महिमा दिन्छ। त्यस्तो पुस्ताको जीवनमा चाहिँ उहाँको प्रतिज्ञाका कुराहरू उहाँले पुरा गर्न चाहनुहुन्छ। आमेन, आमेन, आमेन। त्यस्तो पुस्ताहरू चाहिँ शक्तिशाली हुन्छ। त्यस्तो पुस्ताले चाहिँ अचम्मको काम गर्न सक्छ। सिम्सन र दलिलाको कुरा अझ टाइम छ, म सरसर भन्छु। सिम्सन र दलिलाको कुरालाई सुन्नुहोस्। सिम्सन र दलिलाको कुरा त्यहाँ के छ भन्नुहोस् न। न्यायकर्ता 16:15 अनि 16 यसो लेखेको छ, म पढिदिन्छु। 16 नि 4 र 5 पढ्छु, त्यहाँदेखि 15 अनि 16 पद पढ्छु। म त्यसलाई ग्याप गर्छु किनभने टाइमलाई बचाउँछु। केही समयपछि सिम्सन सोह्रको बेसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। फलिस्तीहरूको मुखियाले त्यस स्त्रीलाई भेट गर्नलाई गएर त्यसलाई भने, तिनलाई फकाएर सोधा, केले तिनलाई त्यो ठुलो बल दिन्छ? कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ? हामी हरेकबाट तिमीले चाँदीको 11-1100 सिक्का पाउनेछौँ। 15 अनि 16 पदमा यसो लेखेको छ। तब त्यसले तिनलाई भने, मलाई तपाईँले प्रेम गर्नुहुन्छ भने कसरी भन्नुहुन्छ, जबकि तपाईँले आफ्नो कुरा बताउनुहुन्न? तेस्रो पल्ट पनि तपाईँले मलाई बेवकुफ तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यी कुराले दिनहुँ पिरोली र हैरान पारी। म 17 पद पनि पढ्दैछु।
यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिले छुरा लागेको छैन, किनभने जन्मैदेखि नै परमेश्वरको निम्ति अलग गरेको म एक नाजरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल गइहाल्छ र म अरू मानिस जस्तै निर्बल हुनेछु। यो मान्छेले जुन दिन यो कुरालाई भने नि, यहाँ हेर्नुहोस् त, दलिलाले नि उसको नि प्रेमी होइन। सुन्नुहोस्, आज संसारमा नि थुप्रो तपाईँलाई प्रेम अनि केयर गर्ने आउँछ। जवान छोराहरू झन् उसले बुझिदियो, जवान छोरीहरू उसले बुझ्यो, ऊ अन्डरस्ट्यान्ड गर्ने रहेछ, मेरो लाइकको त ऊ रहेछ। आज ऊ दुईजनाको कुरा पनि गर्नु पर्यो, कसरी चाहिँ क्यारेक्टर चाहिँ बाङमुङ हुन्छ। एक्लै अर्कालाई बुझ्ने दुईटा प्रेमी जोडा मजा आउँदैछ। तर नि जुन दिन नि त्यो प्रेमको बिचमा पैसा आयो नि, दलिला नि बाङ्ग्यो। दलिलाले नि पैसालाई यस्तो ठुलो कुरा हेऱ्यो। सुन्नु छोरीहरू, दलिलाले पैसालाई यस्तो ठुलो कुरा हेऱ्यो। तर नि मैले अघि नै सम्झिँदै थिएँ, पवित्र आत्माले मलाई एउटा मजाको कुरा भन्नुभयो, सुन त, दलिलाले नि तर नि सिम्सनको अनोइन्टिङलाई हेरेन है। सिम्सन त नि दलिला लागि भने त पर्फेक्ट हस्बेन्ड हुनुपर्थ्यो खासमा, किनभने बलियो अनोइन्टेड, उसलाई प्रोटेक्ट गर्नु सक्ने भयङ्कर मान्छे, अनोइन्टेड, उसले त हरेक शत्रुबाट नि उसलाई बचाउनु सक्छ। उसको निम्ति पनि चाहिँ सिक्युरिटी पनि दियो, सोसल सिक्युरिटी पनि। उसलाई कसै केटाले जिस्काउनु सक्दैन, कसैले उसलाई हेप्नु सक्दैन, उसले त भयङ्कर केटा पाएको खासमा। दलिला नि त्यो कुरालाई हेर्ने होइन। दलिलाको क्यारेक्टर नै के हो याद छ? धोका दिनु, बिक्नु, बिक्नु। ल होइन, त्यसो धोका। आज कतिजना नि बिक्दैछ, प्रेममा बिक्दैछ। तपाईँ प्रभुलाई छोडिकन अन्य जातिसँग तपाईँको सम्बन्ध हुँदैछ, तपाईँ बिकेको डरलाग्दो कुरा। नबिक्नुहोस्, नबिक्नुहोस्, नबिक्नुहोस्। दलिलाको पनि अन्त भयो, अनि नि सिम्सनको पनि अन्त भयो। सिम्सनले के बुझेन यहाँ छ? सिम्सनले नि यो बुझेन उसको जीवनको अभिषेक। उसले भन्यो पनि आफैले, मेरो कपाल काट्यो भने त म त साधारण मान्छे जस्तो हुन्छु। उसलाई थाहा थियो उसको जीवनको अभिषेकले नि उसले प्रभुलाई धोका दियो भने ऊ त के पनि होइन। उसलाई थाहा हुँदा हुँदै उसले पाप गरी पठाए। त्यस्तै प्रकारले आज प्रभु विहीन तपाईँ म पनि के पनि होइन, के पनि होइन। प्रभु विहीन त हामी नथिङ। तर प्रभु भएको कारणले गर्दाखेरि पो हामी त केही देखा पर्दैछ त, केही चिन्दैछ त। आज पाप नगर्नुहोस् मेरो प्रियहरू, आज पाप नगर्नुहोस्। तपाईँको जीवनको चरित्र ठिक हुन जरुरी छ। प्रभु विहीन के पनि होइन, प्रभु विहीन के पनि होइन। त्यसले गर्दाखेरि तपाईँले आफूलाई चिन्नु र जान्नु जरुरी छ। हजुर, केही लागिरहेको होला आफूलाई, तपाईँ प्रेयर वरियर लागिरहेको होला, तपाईँलाई भयङ्कर लागिरहेको होला, तपाईँको संसारले दिएको टाइटलहरू लागिरहेको होला, तर क्यारेक्टर विहीन त्यो टाइटल युजलेस हो, युजलेस, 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 युजलेस। सिम्सन नि एकैछिनमा नि अनोइन्टेड मान्छे युजलेस भयो, युजलेस। परमेश्वरको प्रतिज्ञा, परमेश्वरको कुरा छ, चरित्र त छैन नि त, स्टेबल हुन सकेन। चरित्र चाहिँ के थियो याद छ? उसको भित्रको कुरालाई परमेश्वरसँग वफादार हुनु पर्थ्यो। परमेश्वरले नगर भनेको कुरालाई गर्नु हुँदैन थियो। क्यारेक्टरै छैन, बाङबुङ भयो। मेरो प्रिय आज कतिजना त्यस्तो हुन्छ सिम्सन जस्तै, कतिजना हुनुहुन्छ दलिला जस्तै। छोरीहरू दलिलाको स्वभाव छ, be careful, be careful. Anointed मान्छेहरूलाई लडाउने खोज्ने व्यक्ति, बाङबुङ बनाउने क्यारेक्टर, बी केयरफुल। छोराहरू सिम्सन जस्तै दलिलाको काखमा गएर सुत्ने, बी केयरफुल। क्यारेक्टर हुनु जरुरी छ। आज तपाईँ अलग बस्नु अनि तपाईँको जीवन चाहिँ अलग हुन जरुरी छ मेरो प्रियहरू। आमेन, आमेन। बाइबलले यसरी भन्छ, परमेश्वरले घृण गर्ने कुरा के छ याद छ? हितोपदेशको किताब त्यसको 6:16, 17, 18मा 19मा यसरी लेखेको छ। एकछिन पल्टाउनुहोस्, लास्ट मैले लामो बोलिसकेँ। वास्तवमा यो मेसेज सकेको छुइनँ अहिले, मैले सकेको छुइनँ, म त आधी खण्डमा आइपुगेँ। तैँले भन्दा होला यो मान्छे नि सोलोमन जस्तो बोल्दो रहेछ, लामो जाने रहेछ भनेर।
अब मेरो लिमिट छ, म आउँदैछु, अन्त गर्दैछु, मलाई प्रार्थना गर्नुपर्नेछ। तर सुन्नुहोस्, तपाईँलाई बताउनु पर्ने कुरा धेरै छ पवित्र आत्माले भन्नुभएको। किन लामो हुन्छ याद छ? प्रभुले जब नि मान्छेको जीवनलाई बोल्न थाल्नुहुन्छ नि, बहुत कुराहरू गहिरो छ, बहुत डिल गर्ने पर्ने कुराहरू छ। हितोपदेश 6:16 यसरी भन्छ, 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। पढ्नुभयो बाइबलमा? पायो? पायो? अहङ्कारी आँखा, अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्ने र झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने, झुटो साक्षी र दाजुभाइहरूको माझमा झगडा उठाउने मानिस। परमेश्वरले घिन गर्नुहुन्छ, परमेश्वरले घिन गर्नुहुन्छ, परमेश्वरले घिन गर्नुहुन्छ, परमेश्वरले घिन गर्नुहुन्छ, परमेश्वरले घिन गर्नुहुन्छ त्यस्तो कुरालाई। यदि एउटा मान्छेको नि चरित्र ठिक छैन भने नि अगमवक्ता मर्छ। हेरोदियासले के गरे भन्नुहोस् न? उनी बुढाको दाजुसँग बिहा गरेको। हेरोदियासको कुरा गर्दैछु म। हेरोदियासको क्यारेक्टर नि ठिक छैन भनेर बप्तिस्मा दिने योहन्नाले जब बोले नि, के भइरहेछ? हेरोदियास चाहिँ त्यो लेडी हो जसले चाहिँ अगमवक्तालाई मारिदियो। जुन दिन उसको क्यारेक्टरको कुरा गरे नि अगमवक्ताले, र के भन्दै थियो? हौ, तिमीले नि आफ्नो भाइको स्वास्नी राख्नु चाहिँ न्याय उचित होइन, अगमवक्ताले भन्यो। अनि के भयो? त्यो लेडीलाई चाहिँ इगो हर्ट भयो। अब जुन दिन पाप देखाउँछ नि मान्छेलाई, कोही चाहिँ नि पश्चातापी हुन्छ, कोही चाहिँ हर्ट मात्रै हुन्छ। अब हर्ट हुने खतरा कुरा फेरि उसको क्यारेक्टर के हो फेरि सुन्नुहोस्, कोही चाहिँ हर्ट मात्रै हुन्छ। प्रफेटले बोल्दैछ, त्यसले चाहिँ डिलिभरेन्स ल्याउनु पर्ने, तर नि हेरोदियास चाहिँ हर्ट मात्रै भयो, हर्ट मात्रै भयो, ऊ हर्ट भयो, उसलाई चोट लाग्यो, बेबिचारी पो भने मलाई भन्ने पो भयो उसलाई त, पश्चाताप नगरेर। त्यहाँदेखि उसले के गरे याद छ? जब नि मर्कुसको किताब 6 अध्यायको नि 16 र 16देखि 18 पढ्छु, त्यहाँदेखि 24देखि 25 पढ्छु। लु ल, मैले कथा भन्यो भने फेरि तपाईँलाई कथा पो याद हुन्छ ल। किनभने हेरोदले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको खातिर यूहन्नालाई पक्रन लगाए, तिनलाई बाँधी झ्यालखानामा हालेका थिए, किनभने उनले हेरोदियासलाई विवाह गरेका थिए। किनकि यूहन्नाले हेरोदलाई यसो भनेका थिए, आफ्नो भाइको श्रीमती राख्नु तपाईँलाई न्यायसँग छैन। म अब 24 र 25 पढ्दैछु। अनि त्यसले बाहिर निस्केर आई र आमालाई सोधी, म के मागौँ? तिनले भनिन्, बप्तिस्मा दिने यूहन्नाको शिर। त्यो झट्टै आतुरी साथ भित्र राजाकहाँ गई र यसो भनेर मागी, हजुरले अहिले मलाई बप्तिस्मा दिने यूहन्नाको शिर थालमा दिनुहोस् भन्ने म इच्छा गर्दछु। जब यो कुरा मागे नि, एउटा व्यभिचारले नि एउटा अगमवक्तालाई मार्यो। क्यारेक्टरले खतरा। एउटा व्यभिचारको नि आत्माले नि एउटा चरित्रहीन स्त्रीको कुराले अगमवक्तालाई मार्यो। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? पाप नि मानिलिएन भने नि, पापलाई नि ढाक्यो भने चाहिँ नि सत्य बोल्नेको नि घिस्रो काट्छ, अफेन्ड हुन्छ मान्छे, चोट लाग्न थाल्छ त्यहाँदेखि, किन पाप मानिलिनु सकेन नि त। सुन्नुहोस्, कस्तो लेभलमा तपाईँ आइपुग्नु भयो? पश्चाताप गर्ने लेभल या हेरोदेसको लेभल? पाप देखाउँदाखेरि नि घिस्रो काट्छु भन्ने लेभल कहाँ आइपुग्नु भएको छ? कहाँ हुनुहुन्छ? तपाईँको चरित्र चाहिँ कहाँ आइपुग्यो? के प्रभुलाई रिसाउँदै हुनुहुन्छ?
या प्रभुको राज्यको कुरामा नि तपाईँ नि तल झर्दै हुनुहुन्छ? कहाँनिर छ तपाईँ? तपाईँको निर्णय, तपाईँको कुराले मान्छेलाई मार्दै हुनुहुन्छ, अनोइन्टिङलाई, सत्यतालाई मार्दै हुनुहुन्छ। पाप नि जब फैलिन्छ नि, मानिलिँदैन नि, सत्यतालाई मार्न थाल्छ। त्यहाँदेखि सत्य बोल्नेलाई नि इन्कार गर्न थाल्छ। यो प्रियहरू, डरलाग्दो कुरा। आज नि नम्र हुन जरुरी छ। र नि आज तपाईँको जीवनको चरित्रलाई जब तपाईँ बनाउन थाल्नुहुन्छ, तपाईँको जीवन चाहिँ आशिष पुर्याउने व्यक्ति पवित्र आत्मा प्रभुले तपाईँको जीवनलाई बनाउनुहुन्छ। आमेन, आमेन। तपाईँको जीवनलाई प्रभुले त्यो महिमामा लैजाउन् जहाँनिर प्रभुले तपाईँलाई राख्न चाहनुहुन्छ। कति बेला तपाईँको जीवन चाहिँ त्यहाँनिर आइपुग्छ भन्नेलाई नि, जब तपाईँले आफ्नो जीवनलाई फैसला गर्नुहुन्छ, प्रभु म फर्कन्छु र म त्यो ठाउँमा उभिन्छु जहाँनिर तपाईँले मलाई राख्नुहुन्छ। जुन कुरा तपाईँले मेरो जीवनमा अलग गर्नुभएको छ त्यो कुरामा नि म अलग हुन्छु र मेरो जीवनलाई म सबैभन्दा अलग बसिकन म सत्यतामा जिउँछु तपाईँले भन्न थाल्नुहुन्छ नि, त्यति बेला नि तपाईँको जीवनमा नि त्यो शक्ति अनि सामर्थ्यको कुराहरू नि बाहिर निक्लिन थाल्छ। पहिलो कोरिन्थी 5:33 यसरी भन्छ, म अन्तिम बतला पढ्दैछु, भ्रममा नपर, खराब सङ्गतले तिम्रो चरित्रलाई नष्ट पार्छ। भ्रममा नपर, खराब सङ्गतले तिम्रो चरित्रलाई नष्ट पार्छ। लास्ट, ब्याड कम्पनी। जुन दिन नि तपाईँको नि साथी सङ्गी नि खराबसँग तपाईँ जिउन थाल्नुहुन्छ नि, जवान छोराछोरी सुन्नुहोस्, चरित्र नभएकोसँग जिउन थाल्नुहुन्छ नि, तपाईँको चरित्रलाई नाश पारिदिन्छ त्यसले। वचनले भनेको, मैले भनेको होइन। तपाईँको सङ्गति, जिउने सबै कुरो असल हुन जरुरी छ। असल मात्नेसँग नि कम्पनी दिन्छु, प्रभुले प्रेम गर्नु भनेको छ, सिगरेट खाँदै गर्दाखेरि जिजस is love होइन हौ। खराब कुराले चाहिँ बाइबलले के भनेको छ? तिम्रो चरित्रलाई नि खराब सङ्गतले नष्ट पार्छ भनेको छ। रक्सी खानेको छेउमा म प्रार्थना गरिदिन्छु, नजानु, लडाउँछ त्यसले, रक्सी खानु लाउँछ। व्यभिचारीको छेउमा नजाऊ, त्यसले व्यभिचार गर्नु सिकाउँछ। चोरको सङ्गत नगर, त्यसले चोर्नु सिकाउँछ। तपाईँको चरित्र खत्तम हुन्छ। बाइबलले यो कुरा भन्छ। आज नि जुन दिन नि म यो भित्रबाट निको हुन्छु नि, मेरो सबै कुरा चाहिँ दरिलो हुन थाल्छ। जुन चाहिँ कुरा देख्दैन थियो, तर जुन दिन पाप गर्छ नि, चरित्र बाहिर देखा पर्छ। ए, मौका नपाएको थियो नि, लडिहाल्यो। तर तपाईँ लड्नु भएन भने, तपाईँ स्थिर रहनु भयो भने प्रभुको महिमाको कुरा तपाईँको जीवनमा प्रकट हुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ।